तपाईँहरूका आफ्नै नै हो भनेर अघि मैले यो शब्दको प्रयोग गरिसकेँ। अरू हामीहरूका एलायन्सका धेरै साथीहरू छन्, उहाँहरूको पनि म आफ्नै हो भन्ने मैले जताउनु थियो, त्यही भएर त्यसमा समय लाग्यो। र त्यसको कुनै पनि अर्थ होइन म बीजेपीलाई माया गर्दिनँ भनेर, सबैभन्दा धेरै माया म तपाईँहरूलाई नै गर्छु। र मैले यो कुराहरू पहिले पहिले पनि राखिराखेको छु। पार्टी भनेको हुँदै गर्छ, नेता भनेका हुँदै गर्छ, तर हामीहरू सबै गोर्खा जाति हो। गोर्खा जातिको उत्थान चाहिँ सधैँ नै भइरहनुपर्छ र त्यसैका लागि म काम गरिरहेको छु। अलिकति हामीहरूका एलायन्स पार्टीका साथीहरू पनि छन्, उहाँहरूको पनि म स्वागत गर्न चाहन्छु। आज हामीहरूलाई हेर्नुहोस्, हामीहरू सबै बीजेपी पार्टीका कार्यकर्ता पदाधिकारीहरू यहाँ हामीहरू भेला भएका छौँ। सबै समष्टिबाट दार्जिलिङ, कालिम्पोङदेखि लिएर गोरुबथान सबै। आज जुन टप लेभलमा भारतको मात्र नभएर विश्वभरि नै सबैभन्दा ठुलो पार्टी भारतीय जनता पार्टी हो र त्यो ठाउँमा यो पार्टीलाई पुर्याउने तपाईँहरू, हामीहरू, म जस्ता, तपाईँहरू जस्ता धेरै करोडौँ कार्यकर्ताले गर्दा आज त्यो शिखरमा भारतीय जनता पार्टी त्यहाँ पुगेको छ। र सर्वप्रथम तपाईँहरूको मेहनत, तपाईँहरूको त्याग, तपस्यालाई म धेरै धेरै बधाई जनाउन चाहन्छु। बीजेपी भनेको एउटा नेसनल लेभलको एउटा नेसनल पार्टी हो। तपाईँहरूले सुन्नु पनि हुन्छ होला, party with a difference, party with a ideology, यो कुराहरू तपाईँहरूले सुन्नु पनि भएको छ। अरू पार्टीका विभिन्न मुद्दाहरू हुन सक्छन्, त्यसरी नै भारतीय जनता पार्टीका पनि आफ्ना विभिन्न मुद्दाहरू छन्। तर ती विभिन्न मुद्दाहरू भन्दा सबभन्दा ठुलो मुद्दा हामीहरूको नेसन फर्स्ट, यानि हामीहरूको राष्ट्र सर्वोपरि, यो कुरा तपाईँहरूले सुन्नु भएको छ होला।
अगर सभी करेगा तो अधूरा हो जाएगा, पीछे हो जाएगा।
र त्यही आइडियोलोजीमा आजसम्मको यो यात्रा भारतीय जनता पार्टीले दुईटा सांसददेखि लिएर आज 303वटा सांसद हुँदा पनि त्यही आइडियोलोजीलाई पक्रेर त्यसैका हिसाबले आज पनि काम भइरहेको छ। अब तपाईँले बीजेपी पार्टीको आफ्नो एउटा ट्र्याक रेकर्ड हेर्नुहोस्। अटलजीका समयमा एकचोटि 13 दिनको सरकार थियो, एकचोटि 13 महिनाको सरकार थियो, एकचोटि एलायन्स एनडिए बनाएर 5 सालको सरकार भयो र हिजो अस्ति मात्रै 5 साल मोदीजीको सरकारको 5 साल पुरा भयो र दोबारा चुनावमा 303वटा सिट जितेर 350वटा एनडिए को सिट भएर अहिले मोदी टु गभर्मेन्ट चल्दैछ। तपाईँहरूलाई यसको सबैलाई ज्ञान छ। र हामीहरूले ट्र्याक रेकर्ड हेऱ्यौँ भने जुन प्रकारको 72 साल आजादीको भयो, इन्डिपेन्डेन्सको भयो, स्वतन्त्र भएको भयो र हामीहरूले आफ्नो ट्र्याक रेकर्ड हेर्नु भने हामीहरू आफैमा एउटा गर्व जस्तो हामीहरू आफै नै ठान्छौँ होला, मलाई त्यस्तो लाग्छ। अरू कुनै पार्टीहरूले पार्टी गरे, सरकार चलाए, तर देशलाई जुन प्रकारले चलाउनु पर्ने हो त्यस हिसाबले चलाएका थिएनन्। त्यस्ता विभिन्न जटिल मुद्दाहरू आजसम्म 72 सालदेखि देशमा त्यत्तिकै रहिरहे, त्यसलाई कसैले पनि त्यसको समाधान गर्ने प्रयास र कोसिस कसैले पनि गरेन। तर बीजेपीको कमिटमेन्ट, यो कुरा म किन राख्दैछु भने हामीहरूलाई यसको जानकारी हुन आवश्यक छ, त्यसको नलेज हामीलाई हुनुपर्छ, त्यसमाथि हामीहरूलाई गर्व हुनुपर्छ। र अगर पार्टीको नियत, नियति, कमिटमेन्ट, उसको काम, त्यसको अगर जानकारी छैन, सही सही हामीलाई नलेज छैन भने फेरि हामीहरू कार्यकर्ता कसरी भयो? जनताले पनि सोध्छ नि, कुनै काम तपाईँले भन्नु, हामीहरूले ए 370 उडायौँ है भन्दा सोध्छ होला कि के हो 370, सोध्दैन? सोध्छ होला नि।
अब यो सीए कानुन पास भयो, त्यसका बारेमा पनि तपाईँलाई सोध्दैछ होला नि। म पनि एक दुईवटा कुरा आज तपाईँहरूलाई सोध्छु, कति तपाईँहरू अध्ययन गर्नुहुँदैछ, कति गाउँ गाउँमा डुलेर घर घरमा गएर आफ्नो कुराहरू तपाईँहरूले राख्नु हुँदैछ, त्यसको पनि अलिकति म आज सोधखोज गर्नेछु। र मैले जुन कमिटमेन्टको कुरा गरेको थिएँ, लोङ पेन्डिङ इस्युजहरू 370 हेर्नु, 35 भन्नु, जम्मू कश्मीर बारम्बार जम्मू कश्मीर हामीहरूको हामीहरूको भन्नु पर्थ्यो। किन भन्नु पर्थ्यो? एउटा टेम्पोररी प्रावधान दिएको थियो 370 35 ले गर्दा, अब त्यो नै उडेर गयो, अब भन्नै पर्दैन, अटोमेटिकली हाम्रो भइहाल्यो। त्यसरी नै राम मन्दिरको मुद्दा 500 साल पुरानो मुद्दा हो राम मन्दिरको, हिजो आजको होइन। र भारत स्वतन्त्र भएर पनि 72 सालदेखि त्यो मुद्दा त्यत्तिकै रहिरहेको। धेरैचोटि नेताहरूले टार्दै बसे र कोर्टमा न्यायालयमा हुँदा पनि त्यसलाई पर्स्यु गरेर त्यस कामको समाधान गर्ने कसैले पनि प्रयास गरेनन्। सबैले आफ्नो भोट ब्याङ्क हेरे, तर बीजेपीले भोट ब्याङ्क हेरेन। बीजेपीले अघि मैले जुन आइडियोलोजीको कुरा गर्दै राष्ट्र सर्वप्रथम यानि हामीहरूको नेसन फर्स्टको थ्योरीले जुन पनि मुद्दालाई देशमा जुनै पनि मुद्दाले देशमा अड्चन ल्याउने काम गराएको थियो, त्यो एउटा एउटा गर्दै समाप्त गर्दै आगे बढ्दैछ। त्यसरी नै तपाईँहरूले ट्रिपल तलाकको सुन्नुभयो। हिजो अस्ति मात्रै जुन सीएबी एउटा बिल थियो, हो त्यो सीए कानुन बन्यो, त्यो पनि पारित भयो, त्यो कानुन अब देशभरमा लागू हुँदैछ। आज धेरै हामीहरूका ओपोजिसनका नेताहरूले, साथीहरूले प्रश्न गर्छन्, यो सीए कानुन गलत हो, यसले हामीलाई नोक्सान गर्छ भन्छन्, तर त्यो बिल पढ्ने कसैले पनि चेष्टा गरेको छैन। र जुनले बिल पढो बुझ्दा बुझ्दै पनि उल्टा पाठ जनता माझमा पढाइरहेका छन्। र हामीहरूको कर्तव्य हो कुनै पनि सही काम, सही कानुन अगर देशमा बनिन्छ भने त्यसको सही विश्लेषण हुनुपर्छ र त्यो सही कुराहरू हामीहरूले आफ्ना जनताहरूलाई बुझाउनुपर्छ। त्यो हामीहरूको कार्यकर्ता हुनका लागि त्यो हामीहरूको कर्तव्य हो, त्यो हामीहरूको ड्युटी हो। यो कुरालाई हामीले बुझ्नुपर्छ। अब यो सीए कानुन, एनपीआर, एनआरसी जोडेर खिचडी बनाउने कुरा, यो तिनवटा अलग अलग चिज हो, सायद तपाईँहरूलाई थाहा छ होला, र पनि म संक्षिप्तमा अलिकति कुराहरू राख्न चाहन्छु। अब यो सीए सिटिजनसिप एमेन्डमेन्ट एक्ट के हो भन्दा सिम्पल छ, तर लडा जस्तै यसलाई जटिल बनाउन प्रयास गर्दैछ। किन सिम्पल छ भन्दा तिनवटा देश, तिनवटा मुलुक अफगानिस्तान, पाकिस्तान, बङ्गलादेशमा बस्ने माइनोरिटिजहरूलाई जुन प्रकारको उत्पीडन भयो, अत्याचार भयो, कुरा न बिचमा सुखबीरजी, तपाईँ सुखबीरजी तपाईँ बिजी हुनुहुन्छ भने तल जानुहोस्। जुन प्रकारको अत्याचार भयो यी तीन देशका माइनोरिटीमाथि र जुन प्रकारको अन्याय भयो, त्यति मात्रै नभएर यी तिनवटा देश एउटा Islamic country, declare Islamic country हुन्, इस्लाम धर्मलाई मान्ने। हामीहरूको त सेकुलर हो, उनीहरूले देश बनिँदाखेरि उनीहरूको संविधानमा उनीहरूले लेखे कि हामीहरू इस्लामिक कन्ट्री हौँ भनेर। अब इस्लाम धर्म मान्ने बाहेक अरू सबै त्यहाँ माइनोरिटिज भयो। अब कुन प्रकारको अत्याचार भयो त? हेर्नु, भारतदेखि छुटेर पाकिस्तान बनिँदाखेरि 23% त्यहाँनिर हिन्दू थिए, आज 2.75% यानि 3% भन्दा कम्ती छन्। ती 20% जति माइनोरिटिज कहाँ गए त? या त उनीहरूलाई कन्भर्ट गराए, या उनीहरूलाई मारे कुटे, या उनीहरू त्यहाँबाट भागेर भारत या विभिन्न देशहरूमा भागेर आफ्नो ज्यान बचाउनु पर्यो। यो कुरा त हामीलाई थाहा छ नि। 23% देखि 3% भन्दा कम्ती, 20% कहाँ गए? त्यसरी नै पाकिस्तानका दुईटा टुक्रा भएर 71मा जब बङ्गलादेश बनियो, त्यहाँ पनि 28-30% थिए हिन्दू, आज 10% मात्रै बाँचे। ती 18-20% कहाँ गए? त्यसरी नै अफगानिस्तानमा अन्याय भएर धेरै शरणार्थीहरू भारतमा शरण लिने आए। आज भोलि आएका होइनन्, जमानादेखि आएर बसिरहेका छन्, जमानादेखि। तर उनीहरूले न्याय पाएनन्, यहाँको सिटिजन पाएनन्। यहाँ उनीहरूले जुन प्रकारको व्यवस्था अरू सिटिजनहरूले पाएका छन्, न्याय पाएका छन्, त्यस्तो न्याय पाएका थिएनन्। र तिनीहरूमाथि अन्याय भएको छ भनेर बारम्बार संसदमा पनि, कङ्ग्रेसका जमाना पनि, सीपीएमका जमाना पनि यो आवाज उठाइराखेका थिए। तपाईँहरूले पुराना भिडियो खोतालेर हेर्दा पनि हुन्छ। कङ्ग्रेसले के भन्थ्यो? शरणार्थीहरूलाई हामीहरूले नागरिकता दिनुपर्छ, उनीहरूमाथि अन्याय भएको छ र हिन्दूलाई दिनुपर्छ भन्ने स्पष्ट भन्थे, हिन्दूलाई मात्र दिनुपर्छ। त्यसरी नै आज हामीहरूको वेस्ट बङ्गालको मुख्यमन्त्री ममता दिदी, उहाँले त सदनमै कागज च्यातेर त्यो स्पिकरका मुखमा फ्याँकिदिनु भएको। हामीले त्यो दृश्य सबैले भुलेका छैनौँ, बिर्सेका छैनौँ। उहाँको पनि त्यही माग थियो, जति पनि बङ्गलादेशदेखि हिन्दू भागेर आए, शरणार्थीहरू आए, उनीहरूलाई हामीले नागरिकता दिनुपर्छ, उहाँको पनि माग थियो। सबैले माग मात्रै गरे भोट ब्याङ्कका लागि, ती शरणार्थीहरूले हामीलाई भोट दिन्छन् भनेर 72 सालसम्म भोटको मात्रै राजनीति गरे। तर बीजेपी आइसक्दा सबभन्दा पहिले यो कानुन पारित गरेर ती सबै शरणार्थीहरूले अहिले न्याय पाए। ती हामीहरूकै देशका हुन्, के गल्ती थियो तिनीहरूको? उनीहरूले त सिमाना बनाएको थिएनन्। भारत स्वतन्त्र गराउनका लागि आज जुन पाकिस्तानमा हिन्दूहरू थिए, उनीहरूले पनि आवाज उठाएका थिए, उनीहरूले पनि आफ्नो योगदान दिएका थिए। तर बोर्डर बन्यो बिचमा। गान्धीजीले पनि भन्थे, जति पनि हिन्दू माइनोरिटिजहरू पाकिस्तान या अथवा बङ्गलादेशमा छन्, जब जब उनीहरूले हिन्दुस्तान आउन चाहन्छन् त्यतिखेर हामीहरूले स्वागत गर्नुपर्छ, उनीहरूलाई नागरिकता दिनुपर्छ। त्यति मात्रै नभएर उनीहरूलाई हामीले नोकरी दिने व्यवस्था पनि गर्नुपर्छ। त्यस्तो गान्धीजीले पनि भन्नुहुन्थ्यो, हामीहरूका देशका महापुरुषले पनि भन्नुहुन्थ्यो। र ती सबै कुराहरूलाई लिएर ती शरणार्थीहरूले न्याय पाउनुपर्छ भनेर यो बिल पारित भयो। अब बडा मजेदार खेल हेर्नुहोस्। सबैले भन्छन् खालि हिन्दूको राजनीति गर्छ बीजेपीले भन्छ, तर यो गलत हो। अनि संविधानको उल्लङ्घन गरे आर्टिकल 14 को, त्यसको डिटेलमा म जान्दिनँ, त्यसको पनि कुरा गर्छु। तपाईँहरूले हामीहरू सबैले बुझ्नुपर्छ कसले चाहिँ उल्लङ्घन गर्दैछ र कसले चाहिँ संविधानको हिसाबले काम गर्दैछ भनेर। अगर यी तीनटा देशमा खालि हिन्दू मात्रै टिपेर हामीहरूले यहाँनिर नागरिकता दिएका थियौँ भने त्यो सायद संविधानको विरोध हुन्थ्यो होला। त्यसो गर्दाखेरि विरोध गर्न पनि आज विरोध गरेकालाई पनि सायद जस्टिफाई गर्थ्यो होला। तर बीजेपी सरकारले त्यसो गरेन, एनडीएले त्यसो गरेन। जति पनि त्यो तीनटा देशमा माइनोरिटिज थिए, क्रिस्चियन भए पनि, हिन्दू भए पनि, पारसी भए पनि, बौद्ध भए पनि, जति पनि इस्लाम धर्म मान्ने बाहेक जति पनि, किन भन्दा इस्लाम धर्म मान्ने त उनीहरू त मेजोरिटीमा भए, कुनै पनि देशमा मेजोरिटीमा कहाँ अत्याचार हुन्छ? त अत्याचार हुन्छ त माइनोरिटीमा हुन्छ। ती सबै माइनोरिटीहरूलाई नागरिकता दियो। त्यही भएर संविधानको पनि केही उल्लङ्घन भएको छैन। अहिले एक दुईजनाले सुप्रिम कोर्टमा केस पनि हालेका छन्, तपाईँले त्यसको हेरिङ पनि सुन्न पाउनुहुन्छ। र यो देशलाई मजबुत बनाउने काम भारतीय जनता पार्टीले गरो र यसको समर्थन हामीले गाउँ गाउँमा गएर, घर घरमा गएर गर्नुपर्छ। हामीले कुनैसँग भेदभाव गरेका छैनौँ। आज धेरै मान्छेहरूले मुस्लिम धर्मका साथीहरूलाई भड्काउने काम गर्छन्, मुस्लिम विरोधी हो भनेर। मोदीजी 5 साल हुनुभयो, कसैले यो देशदेखि मुस्लिमलाई यहाँबाट खेदायो? खेदाएको त छैन त। कुनै क्रिस्चियनलाई आजसम्म यहाँदेखि खेदायो? खेदाएको छैन त। हामीहरूका देशमा बस्ने मुस्लिम होस्, क्रिस्चियन होस्, हिन्दू होस्, जति पनि छन् हामीहरू सबै हिन्दुस्तानी हौँ, हामीहरू सबै भारतीय हौँ, हामीहरू सबै इन्डियन हौँ। यही विचारधारामा भारतीय जनता पार्टीले काम गरिरहेको छ। आज पनि यही विचारधारामा भारतीय जनता पार्टी आगे पनि यही विचारधारा लिएर हिँड्ने। र जुन प्रकारको भरम फैलाउने यो कोसिस छ, यसलाई हामीले गाउँ गाउँमा जुलेर घर घरमा गएर जनताको प्रति हामीले स्पष्ट रूपमा आफ्नो कुरा राख्नुपर्छ। केही पनि नडराउनुहोस्, तर त्यसको अध्ययन गरेर जानुहोस्। धेरै बौला मान्छेहरू पनि हुन्छन् उल्टा प्रश्न सोध्ने, र उल्टा सोधे पनि सिधा सोधे पनि त्यसको जवाब हामीहरूमाथि हामीहरूसँग हुनुपर्छ। र त्यसका लागि पहिले तपाईँहरूले अध्ययन गर्नुपर्छ। किन भन्दा नेता कार्यकर्ता अध्ययन धेरै आवश्यक छ। तपाईँले हिन्दीमा एउटा कहानी सुन्नुभएको छ र एक दुईवटा लाइन भन्छु, ठहरा पानी सड्ने लगता बहता निर्मल होता है। बुझ्नुभयो नि? त्यही भएर त्यो झिलको पानी जस्तो एकै ठाउँ बस्नु हुँदैन। नलेज, ज्ञान भनेको हर दिन हर क्षण हामीले बढाउँदै जानुपर्छ। हामीहरूको क्यापेबिलिटी बढ्छ, हामीहरूको नेतृत्व गर्ने क्षमता बढ्छ। त्यसरी नै अर्को सिए को बादमा फेरि एनपीआर को। अब यो एनपीआर के हो? एनपीआर र सिटिजनसिपको आपसमा केही पनि लिङ्क छैन। एनपीआर एउटा सामान्य प्रक्रिया हो। जति पनि हिन्दुस्तानका रेजिडेन्टहरू छन्, जति पनि मान्छेहरू हिन्दुस्तानमा बसेका छन्, उनीहरूको जानकारी लिएर त्यो जानकारीका हिसाबमा आउनेवाला 10 सालका लागि सरकारले योजना बनाउने मात्र हो, अरू केही पनि होइन। एनपीआर तपाईँहरूले इन्फर्मेसन दिँदाखेरि तपाईँहरूसँग जनतासँग कसैले केही डकुमेन्ट पनि माग्दैन, केही पनि सोध्दैन। तपाईँले भोटर I card पनि दिनु पर्दैन, फलाना अर्को डकुमेन्ट पनि दिनु पर्दैन। सेल्फ डिक्लेरेसन जस्तै तपाईँहरूले जति पनि इन्फर्मेसन मागेको छ त्यो इन्फर्मेसन लेखेर दिने मात्र, अरू केही पनि। र त्यो इन्फर्मेसन 2020 मा मात्रै होइन, 2010 मा पनि भएको थियो। हर 10 सालमा हुन्छ। 2010 मा त कङ्ग्रेसको गभर्नमेन्ट थियो, सबैले इन्फर्मेसन भरेका थिए, त्यतिखेर विरोध त भएन त। आज चाहिँ विरोध किन? किनभने सबै पार्टी डराएका छन्, मोदीजीले 330 वटा सिट ल्यायो, अब आउने बेलामा चाहिँ अब 500 वटै पुग्छ कि भनेर डराएका। उनीहरूको राजनीति खतरामा छ। उनीहरूको जुन नेतागिरी गर्ने दुकान खोलेर ठाउँ ठाउँमा बसेको तिनीहरूको दुकान बन्द हुन आएको छ। त्यही नेतागिरीको दुकान बन्द नहोस् भन्नेले गर्दा मान्छेलाई भड्काएर यिनीहरूले विरोध गरेको मात्र। र अघि सिएमा त गोर्खा पनि भन्छन्, गोर्खाका लागि सिए हुँदै होइन। मैले अस्ति पनि भने, कुनै पनि हिन्दुस्तानका नागरिकका लागि यो हुँदै होइन। यो त बिचरा तिनवटा देशबाट आएका शरणार्थी, त्यही पनि हिजो अस्ति आएका होइनन् है, यो पनि कुरा बुझ्नु। 2014 दिसम्बरसम्म जो आइसके उहाँहरूका लागि। अब कुनैले सोध्छ त्यसका पछाडि आएकाले पाउँदैन। त्यसका लागि एउटा प्रक्रिया छ, एउटा प्रावधान छ संविधानमा, सिटिजनसिप एक्टमा। कुनै पनि देशको नागरिक हिन्दुस्तानमा अगर 11 साल बस्छ भने त्यसले गर्दा भारतको नागरिकता पाउनको लागि एप्लाई गर्न पाउँछ। 5 सालमा मोदीजी सरकार हुँदा पाकिस्तानका 600 जना नागरिकले पनि भारतको नागरिकता पाए, त्यही प्रक्रियाको हिसाबले। बुझ्नुहुँदैछ? र आज भोलि पनि अगर कोही मुस्लिम समाजका व्यक्तिले, कुनै क्रिस्चियन समाजका व्यक्तिले या अर्थात् कुनै हिन्दू समाजका व्यक्तिले आएर अगर नागरिकता चाहन्छ भने 11 साल हिन्दुस्तानमा बसेको बादमा उसले नागरिकताका लागि फेरि एप्लाई गर्दा हुन्छ। तर यो जुन सिए बिल पास भएर जुन सिए कानुन लागू भयो, यो दिसम्बर 2014 सम्म जो शरणार्थीहरू आइसके उनीहरूका लागि मात्र हो, त्यति मात्रै हो, अरू कसैको लागि होइन, तपाईँको लागि होइन, मेरा लागि होइन। यो स्पष्ट हुनुपर्छ हामीलाई। र अघि मैले जुन एनपीआर भने एउटा जस्ट इन्फर्मेसन मात्रै दिने हो। अब तपाईँहरूले म भन्छु, 38 करोड ब्याङ्क एकाउन्ट खोले मोदी वानको गभर्नमेन्टमा। 12 करोड भन्दा धेरै गाउँ गाउँमा घर घरमा टोयलेटहरू बन्ने, धेरै करोडौँ सङ्ख्यामा ग्यास चुल्हाहरू डिस्ट्रिब्युसन भएको पनि तपाईँहरूले थाहा पाउनुभयो। स्वच्छ भारत योजना देशभरमा चल्यो। अहिले हर घरमा 2024 सम्म पानीको व्यवस्था, पानी शुद्ध पानी पिराउने व्यवस्था, त्यसको कार्यक्रम चल्दैछ। यी सबै कार्यक्रम चाहिँ कहाँबाट आउँछन् त? गभर्मेन्टलाई के राति सुत्दाखेरि सपना आउँछ? के मोदीजीलाई सपना आउँछ भोलि उठेर तपाईँले त्यहाँ यो एनाउन्स गर्नु भनेर? होइन। यी सबै इन्फर्मेसन हामीहरू जुन दिन्छौँ त्यहाँ नीति आयोग बसेको छ। नीति आयोग बसेर हामीहरूको आउनेवाला 10 सालमा हामीहरूको के कार्यक्रम हुनुपर्छ, कुन प्रकारका हामीहरूको व्यवस्था हुनुपर्छ र कुन प्रकारका देशका जनतालाई सुख दिने खालका योजनाहरू हुनुपर्छ, ती इन्फर्मेसनले त्यस्ता प्रकारका योजनाहरू बनिन्छ। र तेस्रो कुरो आउँछ यहाँ एनआरसी। एनआरसी को प्रक्रिया अहिले चालु भएको छैन। एनआरसी कहिले आउँछ त्यो अहिले स्पष्ट सरकारले भनेको छैन। तर जब पनि एनआरसी आउँछ सदनमा त्यसको चर्चा हुन्छ, होल पार्टी मिटिङमा त्यसको चर्चा हुन्छ र सबै मिलेर यो एनआरसी लागू हुँदाखेरि जुन प्रकारको स्थिति आसाममा भयो त्यो प्रकारको स्थिति आउँदैन भन्ने यो कुरा सरकारले एन्स्योर गरेर मात्रै एनआरसी देशभरमा लागू हुन्छ। तर अहिले डिक्लेयर छैन कहिले हुन्छ। तर एउटा खाँटी गोर्खा, खाँटी हिन्दुस्तानी नागरिक हुनका नाताले म चाहिँ भन्छु अमेरिका देशमा एनआरसी को धेरै खाँचो छ। सबै देशमा छ एनआरसी, पाकिस्तानमा पनि छ, बङ्गलादेशमा पनि छ, हामीहरूकै देशमा छैन। त्यही भएर घुसपेटी, तपाईँहरूले एउटा कुरा मजाले बुझ्नुपर्छ, यो शरणार्थी र घुसपेटी दुईटै अलग कुरा हो। शरणार्थी त उसको धर्म बचाउनका लागि ऊ माथि अन्याय र अत्याचार भएकाले ऊ भागेर आयो, तर शरणार्थी अन्याय अत्याचारले भागेको होइन। हामीहरूका देशमा चोरी गर्न, इलिगल काम गर्न, नोकरी गर्न, हामीहरूको तपाईँको नोकरी खोज्न त्यो आएको। त्यो चाहिँ को हो? घुसपेटी। त्यो एनआरसी नहुनाले गर्दा करोडौँ सङ्ख्यामा घुसपेटी आएर जम्मू कश्मीरदेखि लिएर कन्याकुमारीसम्म पुगेका छन्, मणिपुरदेखि लिएर उता वेस्टमा हेर्नु भने गुजरातसम्म पुगेका छन्। हामीहरूकै क्षेत्र हेर्नु भने चाय बगानमा, वन भएका चाय बगानमा आज रोहिङ्ग्या आउँदै घुस्दै बसिरहेका छन्। छन् कि छैन भन्नु त? ठुला ठुला नेसनल हाइवे या पिडब्ल्युडीका रोडमा हेर्नु दुईपट्टि नै तम्बु गाँसेर शरणार्थीहरू बसिरहेका छन्, ती सबै घुसपेटीहरू। त्यही भएर म भन्छु एनआरसी लागू भयो भने यी घुसपेटीहरू चाहिँ यहाँबाट भाग्नुपर्छ, अनि मात्रै हामीहरूले, हामीहरूका आउने पिँढीले, हामीहरूका केटाकेटीले न्याय पाउँछ। तर म फेरि पनि रिपिट गर्दैछु, तर एनआरसी कुन प्रकारले लागू हुन्छ, कुन प्रकारको हामीले डकुमेन्ट प्रड्युस गर्नुपर्छ त्यो अहिले टाढा छ। तर धेरैहरूले अब एनआरसी जुन प्रक्रिया भयो आसाममा त्यसको मुद्दा र त्यसको आरोप बीजेपी माथि लाउँछ। अब 1985मा जुन आसाममा एउटा एकोर्ड साइन भएको थियो, त्यतिखेर राजीव गान्धीजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो र आसाम स्टुडेन्ट युनियनमा यिनीहरूको जुन आसाम एकोर्ड भएको थियो त्यसका अन्दरमा एक दुईवटा क्लोजमा, त्यसमा एउटा क्लोज यो थियो कि हामीहरू आसाममा एनआरसी लागू गर्छौँ। 85 देखि अहिलेसम्म लागू गर्न सकेन कङ्ग्रेसले। एकोर्ड साइन गरेको कङ्ग्रेसले, तर आसाममा एनआरसी लागू गर्न कङ्ग्रेसले आजसम्म सकेन। अर्को क्लोज 6 को पनि कुरा छ, त्यसको अहिले मतलब अलमोस्ट कमिटीले रिकमेन्डेसनहरू जहाँसम्म मलाई थाहा छ त्यो सायद ह्यान्डओभर पनि गरिसक्यो। र जुन एनआरसी आसाममा लागू हुने थियो हो त्यो कङ्ग्रेसले एकखेप बरपेटा या कहाँ 2015मा यिनीहरूले ट्रायल पनि कोसिस गरेका थिए, त्यो पनि सक्सेस भएन, त्यहाँ लडाइँ झगडा भयो। र कुनै आसामकै व्यक्तिले सुप्रिम कोर्टमा केस हालेका थिए र सुप्रिम कोर्टले अर्डर दिएको थियो आसाममा एनआरसी लागू गर भनेर। त्यसमा बीजेपीको या आसाम सरकारको केही पनि हात थिएन, मुख्यमन्त्री इन्भल्भ पनि थिएन, त्यसको अलग्गै एउटा व्यवस्था थियो, त्यो व्यवस्थाले त्यहाँनिर एनआरसी लागू भयो। त्यहाँ 19-20 लाख मान्छेहरू छुटे, घुसपेटी पनि छुटे, तर धेरै हामीहरूका हिन्दू, धेरै हामीहरूका आसामका 50-60 हजार जति गोर्खा समाजका मान्छेहरू पनि छुटे। तर त्यसको अहिले प्रक्रिया चल्दैछ। गोर्खाले त केही पनि डराउनु पर्दैन, किन भन्दा गोर्खा यहीँको हिन्दुस्तानको खाँटी नागरिक हो, आसाममा हुने पनि, नर्थ इस्टमा हुने पनि, दार्जिलिङ तराई डुवर्समा हुने। तर अरूका लागि त्यहाँनिर व्यवस्था गरिदिएको छ, उनीहरू ट्रिब्युनलमा गएर आफ्नो डकुमेन्टहरू दिएर तिनीहरूको प्रोसेस चल्दैछ। तर जुन प्रकारको निष्कर्ष आसाम एनआरसीमा आयो त्यसले बीजेपीले पनि त्यसलाई समर्थन गरेको छैन। गृहमन्त्रीजीले पनि, आसामका गृहमन्त्रीजीले पनि स्पष्ट यसमा भन्नुभएको छ, यसमा जुन प्रक्रिया भयो यसमा हामीहरू सन्तुष्टि छैनौँ, यसको आउटकममा हामीहरू we are not happy भनेर भन्नुभएको छ। एनिवे त्यसको प्रक्रिया चल्दैछ। तर त्यहाँ एनआरसी भएको चाहिँ सुप्रिम कोर्टले भनेको डाइरेक्सनका हिसाबमा भएको, भारत सरकारको या आसाम सरकारको त्यसको इन्भल्भमेन्ट त्यसमा केही पनि छैन। अगर कसैले यसलाई आरोप बीजेपीलाई, तपाईँलाई मलाई लाउँछ त्यो मान्छे मूर्ख हो। र अब एनआरसी लागू हुँदा हामीले एक दुईवटा कुराहरू अध्ययन गर्नुपर्नेछ, त्यसको अध्ययन पनि म गर्दैछु। एनआरसी लागू हुनुभन्दा पहिले हामीहरूको के छ भने यो पार्टिकुलरली यो पहाड, तराई र डुवर्समा जुन हामीहरूका नागरिकहरू, जनताहरू चाय बगान, सिङ्कोना बगानमा या वन बस्तीमा बस्नेहरू छन्, डिआई एक्टमा बस्नेहरू छन्, उनीहरूसँग पर्जापट्टा छैन। पहिले डकुमेन्ट बनाउने यस्तो चलन थिएन, त्यतिखेरका जमानामा केही आवश्यकता नै हुने थिए, मतलब पर्दैन थियो र त्यो डकुमेन्ट बनाउनेपट्टि हामीहरू कहिल्यै पनि लागेनौँ। र त्यस्ता खालका एउटा सामान्य व्यक्तिमा एउटा भय जस्तो त्यस्तो छ। तर म यति भन्न चाहन्छु, यो एनआरसी लागू हुनुभन्दा पहिले हामीहरूको केही न केही न्याय चाहिँ हामीहरूको गोर्खा जातिले यो हिन्दुस्तानमा पाउनेछ। अब त समयले बताउँछ। एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन पनि छ, त्यसको डिटेलमा म बताउँला तपाईँहरूलाई के के हुन सक्छ, कसरी हुन सक्छ, कहिलेसम्म हुन सक्छ, सांसद हुनका नाताले म के गर्दैछु। र अर्को 11 जाति 1941 तक हामीहरू हिल ट्राइब, हामीहरू सबै एसटीमा थियौँ। 1951 को सेन्सस उठाएर हेरेको त हामीहरू त छैनौँ, सोद्धा पनि सोधेन, सोद्धा पनि सोधेन। अब त्यतिखेर हामीहरूका सबै मान्छे सिधा सादा, अब त्यतिखेर त म जन्मेको थिइनँ, मैले थाहा पाइनँ के भयो भएन, त्यो अर्कै कुरा हो। तर हामीहरू छोड्यौँ, हामीलाई कसैले कन्फिडेन्समा लिएन। हजुरहरूले पनि हजुरबाका नि अझै हजुरबालाई सोद्धा पनि थाहा पाउनुहुन्थ्यो, कसैलाई पनि सोध्दैन। र हामीहरूमाथि अन्याय भएको छ भनेर मैले अस्ति सदनमा पनि कुरा राखेँ, हामीहरूलाई न्याय दिनुहोस् र हामीहरूलाई पनि जति पनि हिन्दुस्तानमा गोर्खा जाति, गोर्खा समाजका मान्छे छन्, हामीहरू जुन प्रकारको न्याय अरू धेरै जातिहरूले पाएका छन् त्यो प्रकारको न्याय हामीले जिन्दगीभरि हामीले दुःख मात्रै गरेका छौँ। जङ्गल फाडेर चाय बगान बनाइदिउँ, जङ्गल फाडेर ओइल रिफाइनरी बनाइदिउँ, त्यो सबै काम अरुणाचलमा तपाईँले गएर हेर्नुहोस्, त्यो जङ्गलमा, त्यो बोर्डर, म्यानमारको बोर्डरमा कोही जान डराउँथ्यो, कोही पनि जाँदैन थियो। आसाममा बस्ने गोर्खाहरूलाई त्यहाँ लगेर बसोबास 4-5 हजार जना अहिले पनि छन् विजयनगर भन्ने क्षेत्रमा, त्यतिखेर कोही पनि जाँदैन थियो। गोर्खा चाहिँ यो डराउँदैन, यो जान्छ पनि भनेर हामीलाई पठाइदियो। त्यतिखेर मलाई थाहा छ 2-2 हजार रुपियाँको जमानामा 2-2 हजार रुपियाँ सबैलाई दिनु पर्छ, आज त 4-5 हजार। उनीहरूलाई पनि दुःख छ आज। अब त उनीहरूले राम्रो जङ्गल फाडेर बस्ने, बसोबास गर्ने ठाउँ बनाइदियो, अब त सबै कुद्न थाल्यो। र दुःख गरेका छौँ हामीहरूले, हामीहरूको धेरै योगदान छ र हामीहरूले आफ्नो न्याय पाउनुपर्छ। त्यो पनि एउटा सिल्भर लाइन एउटा पर्जापट्टाको पनि कुरा चल्दैछ। अब हेरौँ, हुन त यहाँ धेरै पहाडका नेताहरूले बयान दिएका छन्, जिते पनि हारे पनि पर्चा पर्चा ल्याउँछौँ भनेर म पनि हेर्दैछु कहिलेसम्म ल्याउँछु। ल्यायो भने ठिकै छ, ल्याएन भने म चाहिँ जरुर ल्याउँछु। अब 9-10 महिना त पर्खिनु छ, धेर छैन, टाढा छैन। अनि तपाईँहरूभित्र डाउट चाहिँ नराख्नुहोस्। म तपाईँलाई ग्यारेन्टी दिन्छु, तपाईँहरूले मन कति बनाउनु भएको छ जित्नका लागि मलाई थाहा छैन, मैले त पुरै मन बनाएको छु। हिन्दुस्तानलाई बचाउनु छ भने यो बङ्गालमा भारतीय जनता पार्टी हामीले बनाउनै पर्छ। यो हामीहरूका लागि मात्रै खाँचो होइन, यो देशका लागि आज खाँचो छ। अनि यो झुटो कुरा होइन, यो साँच्चै कुरा छ। कति शरण मतलब उ त भइरहेको छ भन्ने समय आउँदा म तपाईँहरूलाई कुनै दिन भनौँला डिटेलमा कुन प्रकारको एक्सपेरिमेन्ट हुँदैछ, षड्यन्त्रहरू रच्दैछन्, त्यसको डिटेलमा कुनै दिन त्यसमाथि पनि कुरा गरौँ। र अब वापस फर्केर एनआरसीमा जाउँ है। र ढुक्कै बस्नुहोस्, एनआरसी लागू हुनुभन्दा पहिले हामीहरूको जनताले न्याय पाएको हुन्छ र एनआरसी लागू हुँदा हामीहरूको जनताले दुःख पाउँदैन। तर म फेरि पनि भन्दैछु, अब एनआरसी कहिले लागू हुन्छ, कुन प्रकारले हुन्छ, कुन डकुमेन्ट चाहिन्छ, त्यो सरकारले अहिले खुलस्त गरेको छैन। समय आउँदाखेरि त्यसको पनि चर्चाबाट खुलस्त अवश्य हुनेछ। अब आउँ फर्केर पहाडमा। म सांसद बने, भाजपाका एकजना विधायक पनि बने, सबै एलायन्स पार्टीको सहयोग पनि छ। तर त्यसमा बीजेपी तपाईँहरू सबै कार्यकर्ता, तपाईँहरूको समर्थन, तपाईँहरूको त्याग र तपाईँहरूको बलिदान, तपाईँहरूले गरेको तपस्या, तपाईँहरूले गरेको मेहनत, त्यो पनि एउटा ठुलो कारण हो। तीनचोटि हामीले भाजपाको सांसद पहाडमा बनाएर देखाएको छ र त्यसको क्रेडिट तपाईँहरूलाई पनि जान्छ, हामीहरूका सबै एलायन्स पार्टीका साथीहरूलाई पनि जान्छ। विमल दाजुको पार्टी होस्, हामीहरूका मोहन घिसिङजीका जीएनएलएफ, सुभाष घिसिङजीका पार्टीका सबै साथीहरूको पनि छ, सीपीआरएमको पनि छ, एबीजीएलको पनि छ, सुमितको पनि त्यसमा योगदान छ, गोरानीमा हामीहरूका दावा पाखिङजीको पनि त्यसमा योगदान छ, अरू धेरै सङ्घ संस्था पार्टीहरूले सघाएका छन्। अनि यो राम्रो कुरा हो। योपालि हामीहरूले पार्टी एजेन्डा सबै साइडमा राखेर हामीहरू गोर्खा एउटै हौँ, गोर्खा जातिको लागि हामीले काम गर्नुपर्छ भनेर 2019 को चुनाव हामीले त्यस प्रकारले लड्यौँ र त्यसै प्रकारले हामीले सबभन्दा धेरै मार्जिनले, राजु विष्टले जितेको होइन, यो गोर्खाले जितेको हो।
21।
2019मा जुन भिक्ट्री भयो यो राजु विष्टको होइन। मलाई त कसले चिन्थ्यो र? म त चुनाव हुनुभन्दा एक महिना अगाडि त टुकुटका आएको, मलाई चिनेर भोट दिएको होइन। अगर म त ठुलो मान्छे भए म अगर ठान्छु भने म गलत हुँ। यो जित वास्तवमा तपाईँहरूको हो, यो पहाडको, यो तराईको जति पनि जनताहरू छ उहाँहरूको जित हो। तपाईँहरूले ठुलो एउटा मलाई भार भन्दिनँ, भार भन्दा त मान्छे यस्तो हुन्छ, जिम्मेदारी दिनुभएको छ। र आज हेर्नु, मैले शपथ लिएको सायद 7-8 महिना बारम्बार तपाईँले खोतलेर हेर्दा पनि रेकर्डमा पाउनुहुन्छ, बारम्बार गोर्खा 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 यो शब्दको म प्रयोग हरचोटि हर बार गरिरहेको छु। र धेरै साथीहरूले भन्छन्, अस्ति भन्थे बोल्छ, कोही बोल्दैन भन्छ, अब बोल्दाखेरि कोही गर्दैन भन्छ, बोल्दैन भन्दा बोलिदिएको थिएँ, अब गर्दैन भन्दाखेरि म गरेर पनि देखाउँछु। त्यसको पनि पालो आउँदैछ। र हामीले अब आफ्नो सङ्गठन विस्तारका लागि पनि काम गर्नुपर्छ। आफ्नो भन्नाले भारतीय जनता पार्टीको सङ्गठनको विस्तारका लागि काम गर्नुपर्छ। अरू सहयोगी दलहरूले तपाईँहरूलाई रोक्दैन, तर आपसमा तालमेल पनि बनाएर राख्नुपर्छ। किनभने अरू पार्टी पनि हामीहरूकै सहयोगीहरू, हामीहरूकै साथीहरू पराए होइनन्। आपसमा मान्छे खोसाखोस नगर्नु। मलाई 62% मान्छेले भोट दिएका थिए, सायद पहाडमा त 75% भन्दा ज्यादा थिएन, अझै पनि 25% छन् नि। तिनीहरूलाई तपाईँहरू सदस्यता बनाउनु न। हामीहरूका एलायन्समा पार्टीमा भएका त छँदैछन् नि, उनीहरू त हामीहरूकै हुन् नि। खोसाखोस गर्न के दरकार, जरुरतै आवश्यकता नै छैन। र जति पनि अरू जनताहरू छन् जुनलाई चाहिँ हामीहरूले, उनीहरूले कुनै पाप गरेका होइनन्, उनीहरूले पनि राम्रै काम गरेका छन् उनीहरूका हिसाबले, तर हामीहरूको विचारधारा, हामीहरूको मुद्दा काहीँ न काहीँ बुझाउनमा, जनाउनमा सायद हामीले सकेनौँ होला, असमर्थ भयौँ होला। त्यही भएर कार्यकर्ता हुनका नाते अब हामीहरूको यो दायित्व हो, जति पनि छोडिएका छन्, हामीहरूसँग जोडेका छैनन्, उनीहरूसम्म पनि हामीले आफ्नो विचारधारा, आफ्नो मुद्दा, आफ्नो एजेन्डा हामीहरू सबैले मिलेर पिराउनु पर्नेछ। सङ्गठनको चुनाव पनि हुँदैछ, धेरै चुनावहरू सायद भइसके होला, अब आउँदो दिनमा अरू रहेको चुनावहरू पनि हुन्छ। तर सङ्गठनको चुनाव आफ्नो एउटा प्रक्रिया हो, त्यसमा सांसद हुनाले गर्दा म केही हस्तक्षेप त्यसमा गर्दिनँ। म त सिम्पल भन्छु, म जिल्ला अध्यक्ष को हुनुपर्छ त्यसको पनि निर्णय लिन म भन्दिनँ, मण्डल अध्यक्ष को हुनुपर्छ सङ्गठनले, किन भन्दा सङ्गठनको आफ्नो प्रक्रिया हो। सङ्गठन भनेको आजीवन रहन्छ, तर नेता भनेको 5 साल मात्रै हो। त्यही भएर मैले अघि भने नेता भनेको आउँछ जान्छ, जाँदै गर्छ, नयाँ आउँदै गर्छ, पुरानो आउँदै गर्छ, फेरि मरिँदै के अरे फेरिँदै गर्छ, त्यो भनेको एउटा चलिरहन्छ। तर सङ्गठन सबभन्दा लामो हुन्छ र सङ्गठन मजबुत बनाउनु छ भने नेताहरूले अगर थोरै त्यहाँ हस्तक्षेप गर्दै गरेनन् भने मलाई लाग्छ त्यो सङ्गठनले ज्यादा मजबुती पाउँछ। र जति पनि नयाँ कार्यकर्ताहरू, नयाँ पदाधिकारीहरू छन्, म सबैहरूलाई एकखेप बधाई दिन चाहन्छु। तपाईँले राम्रो काम गर्नुहोस्। म माथि धेरै जिम्मेदारी छ, अब त्यो काम एक्लै म गर्न सक्दिनँ, त्यसका लागि तपाईँहरूको मलाई सहयोग चाहिन्छ र तपाईँहरूलाई जहाँ पनि मेरो सहयोग चाहिन्छ त्यसका लागि म हमेसा तपाईँहरूका माझमा उपलब्ध छु। तर काम गर्दा कमिटमेन्टले गर्नुपर्छ हामीले। अहिले जिल्लाका अध्यक्ष उहाँ हुनुहुन्छ, म उहाँलाई पनि भन्न चाहन्छु, तपाईँहरूले मण्डल अध्यक्षले एउटा बैठक गर्नुहोस्, बैठक गरेर हेर्नुहोस्, हामीले पुरै बङ्गालमा या पुरै देशमा एउटै प्रकारको राजनीति गर्नुपर्ने छ भन्ने त्यस्तो आवश्यकता छैन, त्यो गर्नु पनि हुँदैन। आफ्ना ठाउँको आफ्नै मुद्दा हुन्छ, आफ्नै इस्युजहरू हुन्छ, आफ्नै डिफिकल्टिज हुन्छ, त्यसको समाधान पनि त्यहीँदेखि पाइन्छ। त्यही भएर तपाईँहरूले बसेर पार्टी चलाउनु भन्दा पहिले, सङ्गठन चलाउनु भन्दा पहिले एउटा भिजन डकुमेन्ट बनाउनु, एउटा तपाईँहरूले एउटा मिसन डकुमेन्ट बनाउनु, तपाईँहरूको भिजन के हो, तपाईँहरूको मिसन के हो, एउटा कमिटमेन्ट लिएर काम गर्नु, टार्गेट ओरिएन्टेड काम गर्नु। किनभने टार्गेट छैन भने हामीहरू टुङ्गामा पुग्दैनौँ। एउटा मातेको मान्छे थियो अरे, कहानी सुनाएको है, बोर हुनु मलाई। एउटा होइन दुईटा पो थियो, त्यसको एउटा खलासी पनि थियो। दुईटा मान्छे मातेर राति नाउमा चढेछन् अरे, अनि गङ्गा नदी पार गर्नु थियो अरे, रातभरि चक्कु चलाए, चक्कु बुझ्नुहुन्छ नि, रातभरि चक्कु चलाएर बिहान उज्यालो भएर यसो झर्लङ्ग भएर यसो हेर्दा त जहाँका त्यहीँ पो रहेछन्। बुझ्नुभयो? गल्ती के गर्यो भने त्यो जुन नाउ बाँधेको रस्सी थियो त्यो खोल्नै बिर्सेछन् बिचरा। त्यही भएर अगर हामीहरूले होसमा, जोस त हुन्छ, जोसका साथसाथमा होसले काम गर्यौँ भने, एउटा कमिटमेन्टका हिसाबले काम गर्यौँ भने मलाई लाग्छ हामीहरू विजय पनि जल्दी हुन्छु र एनर्जी पनि हामीले त्यति धेर लाउनु पर्दैन। आज जुन प्रकारको एनर्जी या फोर्स तपाईँहरूले लाउनु परेको छ त्यसको पनि आवश्यकता पर्दैन, तर त्यसका लागि क्लियर कट एउटा डकुमेन्ट बनाएर त्यसका हिसाबले तपाईँहरूले काम गर्नुपर्छ। अनि अलिकति मिसअन्डरस्ट्यान्डिङ पनि छ हामीहरूको नेताहरू बिचमा। म सबैहरूलाई भन्न चाहन्छु, मिसअन्डरस्ट्यान्डिङ भनेको हुँदै गर्छ। तपाईँको र मेरो विचार मिल्नै पर्ने हो भन्ने केही खाँचो छैन। अध्यक्षजी, अब मनोजीको र मेरो विचार एउटै हुनुपर्ने हो भन्ने त्यसको केही आवश्यकता पनि छैन, हुँदैन पनि। किन भन्दा उसको सोच अर्कै छ, मेरो सोच अर्कै छ, फलानाको ढिकानाको आफ्नो आफ्नो सोच छ। त्यतातिर लागि पर्नु पनि हुँदैन। यिनीहरू दुईजना चाहिँ मिल्नै पर्छ भन्ने पनि फोन बन्द गरिदिइहाल्छ, मिल्नै पर्छ भन्ने त्यतातिर हाम्रो लाग्नु पनि हुँदैन। व्यर्थमा किन हामीले समय त्यहाँ खराब गर्नु? हामीले एउटा लार्जर इन्ट्रेस्टका लागि, देशका लागि, हामीहरूको दार्जिलिङका लागि त्यो सोचेर काम गर्नुपर्छ। तपाईँहरूले काम गरेको मनोजीका लागि होइन, तपाईँहरूले काम गरेको राजु विष्टका लागि होइन, तपाईँहरूले काम गरेको आफ्नो जातिका लागि, गोर्खाका लागि, यो राष्ट्रका लागि, भारतका लागि, हिन्दुस्तानका लागि हो। अनि ती सानो सानो कुरामा रिसाउने जो पनि मलाई कम्प्लेन गर्छ नि, त्यसको म नम्बर काटिदिइहाल्छु। म सोच्छु यो मान्छे चाहिँ बेकार हो। किन बेकार हो भने उसले आफ्नो मुद्दा सही जग्गामा सही तरिकाले राख्न सकेको छैन र त त्यो हार मानेर म किन आउँदैछ। र कसैको कम्प्लेन नगर्नु, सङ्गठनले एउटा जिम्मेदारी दिएको छ त्यसका हिसाबले काम गर्नु। मैले आफ्नो काम गरेको होइन, मेरो राष्ट्र कमिटमेन्ट छ भने यत्तिकै नेता बनिनका लागि आएको भने चाहिँ राम राम टाटा बाई बाई, त्यसका साथमा चाहिँ म छुइनँ। कुनै अगर तपाईँहरूले सोचेर हामीहरूका जिटिएमा काम गर्ने दाजुहरूको जस्तै ठेकेदार हुन्छु भनेर बीजेपी आउनुभएको छ भने त्यसको यहाँ केही पनि समाधान छैन, पाउनु हुँदैन ठेकेदार हुन। अगर तपाईँहरूले सोच्नुहुन्छ यो राजनीति त पेसा हो, यसबाट चाहिँ हामीले एउटा नोकरी जस्तै पेसा पाइन्छ होला, पैसा पाइन्छ, त्यस्तो सोच्नु भएको छ भने यो सोच गलत हो, गड्डा बिर्सिनुहोस् त्यसलाई, पेसा होइन। आज हामीले दुःख पाएका पहाडमा सबभन्दा ठुलो कारण यही हो, आजसम्म हामीले राजनीतिलाई पेसा मानेर काम गर्दैछौँ, त्यसले आज बिगारेको। नेताहरू ज्ञानी, धेरै ज्ञानी छन्, त्यसको अभाव छैन, समझदार पनि छन्, पढालेखा पनि छन्, ठुल्ठुला पदमा बसेका पनि छन्, तर त्यो अभाव चाहिँ सोचको छ। त्यो सोचलाई ठिक गर्नुपर्छ। त्यो दिमागमा जुन किडा घुसेको छ त्यसको दबाई पानी गर्नुपर्छ हामीले, र साँचो मनले, स्पष्ट मनले हामीले काम गर्नुपर्छ। जनताले साँचो मान्छेलाई जहिले पनि नमस्ते गर्छ, झुटा मान्छेलाई, फरेबलाई जहिले पनि जनताले लाठी नै मात्रै हान्छ। यो हामीले देखेका छौँ बारम्बार चुनाव। अब तपाईँहरूले हामीहरूले तय गर्नुपर्छ, हामीले लाठी खाने हो कि नमस्ते गर्ने हो। किनभने धेरै म हेर्छु यहाँ, अब मेरो लागि त पोलिटिक्स नयाँ हो, त्यही भएर म भन्छु म पोलिटिसियन पनि होइन, त्यसैमा मलाई ठिक्क लाग्छ, ढुक्क पनि लाग्छ। किन भन्दा आज यो पोलिटिसियन भन्ने मान्छेलाई राम्रो चस्माले कसैले हेर्दैन, किनभने त्यसको पेसा नै त्यस्तो बनाइसकेको छ। यहाँ बेसी पहाडमा झन् बेसी नेतागिरी गर्छन्, सानो एउटा ठाउँमा जनता कम्ती छ, नेताहरू धेरै छ। त्यो ट्राफिक जाम यहाँ गाडीको मात्रै होइन, नेताहरूको पनि ट्राफिक जाम छ यो दार्जिलिङमा। तर आजसम्म काम गरेर देखाउने नेता चाहिँ मैले साह्रै साह्रै एक दुईवटा छन्, छैनन् भन्दिनँ। सुभाष घिसिङजीले पनि गरेकै हो, हामीहरूका विमल दाजुले पनि गरेकै हो, अरू हामीहरूका सिपिआरएमका दाजुले पनि गरेको हो। उहाँले त गोर्खाका लागि सबै कुरो छोडेर आफ्नो अलग्गै पार्टी बनाएर आजसम्म काम गरिरहेका छन्। तर प्राय धेर जस्ता काम नगर्ने मात्रै छन्। भाषा माइक दिनु त ठोकी ठोकी बोल्छ, त्यो पोडियम चाहिँ फुटाइहाल्छ कि जस्तो गरेर बोल्छन्। चिच्याएर बोल्दा त मान्छेले मान्दैन नि, साँचो हुनुपर्छ मान्छेले बोल्दाखेरि। साँचो छ भने नबोल्ने लाटाको पनि कुरा जनताले थपक्कै बुझिहाल्छ। तर धेर बाटोबाट चिच्याइ चिच्याइ हाउडीमा जेसुकै बोल्दा जनताले कहिले पनि मन पराउँदैन। हामीहरू शान्तिप्रिय गोर्खा जाति हौँ, हामीलाई अशान्ति मन पर्दैन, हामीहरू कसैलाई ढाँट्दैनौँ पनि, र हामीहरूलाई अगर कसैले ढाँट्छ भने हामीले त्यसलाई छोडिदिनौँ। र हामीहरूले पहिले आफूलाई त्यस प्रकारको एउटा कार्यकर्ता बनाउनेतिर हामीले लाग्नुपर्छ। हामीहरूको चरित्र ठिक हुनुपर्छ। हामीहरूको लेनदेनमा, पैसाको लेनदेनमा हामीहरूको व्यवहार ठिक हुनुपर्छ। हामीले कसैलाई झुटो या नेगेटिभ या डिमोटिभेट, कसैलाई नराम्रो भन्ने जेनरली आदत हुन्छ। हामीले सोच्छौँ उसले क्याच्चै केही भन्दै पनि आफू ठुलो, अरे उसको कति मन दुःख होला, तपाईँहरूले कहिले सोच्नु भएको छ? एप्रिसिएट गर्नुपर्छ। अगर मैले भने मनोजजीलाई, यार मनोजजी तपाईँ त बडा राम्रो हुनुहुन्छ, उसको खुन बढ्छ, बढ्छ कि बढ्दैन भन्नु त? बढ्छ नि। तर मनोजजीले प्याच्चै मैले भन्दैन, उसको मन कति दुख्छ, अरे 200 जनाका अगाडि प्याच्चै मलाई त के भन्थ्यो त सांसदले भन्थ्यो, भित्रभित्र त मलाई मार गाली दिन्छ नि उसले, हिन्दीमा पनि दिन्छ, नेपालीमा सबै गाली खतम भएर अनि उसले हिन्दीमा सुरु गर्छ। एप्रिसिएट गर्नु, अर्कालाई हमेसा एप्रिसिएट गर्नु। अब धेरै लेडिज पनि हुनुहुन्छ या जेन्ट्स पनि हुनुहुन्छ, तपाईँ पनि घरमा गएर एक प्र्याक्टिस गर्नु। जति पनि हस्बेन्डहरू छन्, वाइफलाई गएर तपाईँले कहिले एप्रिसिएट गर्नुभएको छ? आज गएर गर्नुहोस्, उसको खुन कति बढ्छ नि मलाई भन्नु फोन। अब धेरै त के हुन्छन् भने हामीहरूको मान्छे भा गर्थ्यो नि एप्रिसिएट गर्दा भरे मलाई बिग्रिने हो कि भन्ने यस्ता पनि छन्, त्यस्ता सोच्ने पनि छन्। या एप्रिसिएट गर्दा कुनैले सोच्छन् मेरो खल्ती खाली हुने हो कि भन्ने पनि छन्। ए पैसा लाग्दैन नि एप्रिसिएट गर्दा। तपाईँले आज गएर वाइफलाई भन्नु, बुढी त धेरै राम्री छेस्, मिठो खाना बनाउँछेस्, मलाई खुसी लाग्छ, त राम्रोसँग केटाकेटी पढाउँछेस्, घरको साफसफाइ गर्छेस्, बिहानै चाँडै उठेर गोबरले घर लिप्छेस्, 5वटा कुरा राखिदिनु त कति खुसी हुन्छ। 4 बजी उठ्नु हुन्थ्यो भने 3:45 बजी नै उठ्छन् अर्को दिन। अब यसरी नै बुढीले पनि बुढाको गर्नु पर्यो, दाजुले बहिनीको गर्नु पर्यो, बहिनीले दाजुको गर्नु पर्यो, साथीले आपसमा गर्नुपर्ने। त्यो एप्रिसिएट गर्दा हामीहरूको केही पनि जेब खाली हुँदैन। उल्टा मान्छेले जुन प्रकारले तपाईँलाई हेर्छ त्यसमा अझै तपाईँको इज्जत त्यसमा बढेर जान्छ, त्यसमा नोक्सान केही पनि छैन। अनि कुनै कुनै मान्छे त हाँस्दै हाँस्दैन। अब कार्यकर्ता आउनु हुप्प परेर बस्ने मान्छेले मन पराउँछ, हाँसिराख्नुपर्छ। हाँसिराख्ने मान्छे हेर्नु एउटा मतलब कोही पनि उठेको छ भने हाँसेर एक दुईवटा गरेर बोल्नु कि जस्तो हुन्छ, हुन्छ कि हुँदैन भन्नु त। अब हुप्प परेर बसेको छ त्यो गएर के बोल्नु? त्यस्ता खालको गुण पनि हामीहरू सबै कार्यकर्ता लुज टोक पनि एभोइड गर्नु, लुज टोक पनि गर्नु हुँदैन। कहिले कहिले हामीहरू एक दुसरा साथीका बारेमा लुज टोक गर्छौँ, पार्टीका बारेमा पनि लुज टोक गर्छौँ। हामीहरूलाई त्यसको अधिकार छैन। यो पार्टी तपाईँले र मैले गर्दा बनिएको होइन। कति त्याग तपस्या गरेर कति महापुरुषहरूले आफ्नो जीवन यसमा लगाएका छन्। हामीहरू जस्ता एउटा सानोतिनो नेताले त्यतिकै प्यास भन्दाखेरि त्यत्रो ठुलो नोक्सान हामीहरूले गर्ने हामीहरूमाथि अधिकार छैन। त्योसँग पनि हामीहरूले बाँच्नुपर्छ। र अब धेरै जिम्मेदारीहरू छन्, नेताहरू, लिडर। अब लिडरले थोडा अङ्ग्रेजीमा भन्छ लिड बाई एक्जाम्पल पनि गर्नु पर्यो। हात्तीको झुन्ड हेर्नुहोस्, हात्तीको झुन्ड कहीँ जाँदैछ भने जो लिडर छ अगाडि उभिन्छ, अनि खाल्टो छ कि छैन छाम्दै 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 खाल्टो आयो भने ऊ पहिले पर्छ, अरूलाई बचाउँछ। लिडर भनेको त्यस्तो हुनुपर्छ। अब लिडर भएर पिछौँको पछि बस्यो, अरू सबै जनतालाई अगाडि ल्याएको, त्यो त कहाँ लिडर भयो? त्यो त लिड त भएन, डर मात्रै भयो, डराउनु मात्रै रह्यो। त्यही भएर अलिकति हामीहरूले हामीहरूको चरित्रमा, हामीहरूको व्यवहारमा, हामीहरूको नेतृत्वमा, हामीहरूको लिडरसिपमा यस्ता धेरै कुराहरू हामीहरूले त्यसमा जोड्नुपर्छ। पब्लिकको लागि काम गर्नुपर्छ। अघि भने हामीहरूको यो पेसा होइन, जनताका लागि काम गर्न हामीले कमर कसेका हौँ भने जनताका लागि काम गरेर देखाउनुपर्छ। पोलिटिक्स पेसा होइन, तर यो सेवा हो। मेवा जस्तो सोचेर हामीले काम गर्नु हुँदैन। इमान्दार नेताहरूको खाँचो छ, त्यही भएर जति इमान्दार हुँदै कार्यकर्ता निस्किन्छन् त्यति पार्टी विस्तार हुँदै पनि जान्छ र जिम्मेदारी पाउनु हुनेछ। भारतीय जनता पार्टी मात्र एउटा पार्टी हो जो एउटा बुथको बस्ने कार्यकर्ता पनि एक दिन गएर राष्ट्रिय अध्यक्ष हुन सक्छ। अगर त्यो परम्परा अगर कुनै पार्टीमा विश्वभरिमा छ भने त्यो बीजेपी यानि भारतीय जनता पार्टीमा मात्रै छ। त्यही भएर समय लाग्ला, प्रमोसन पनि हुँदै गर्छ, जिम्मेदारी पनि बढ्दै गर्छ, समय अनुसार आउँछ।
तपाईहरुलाई थाहा छ हरेक मण्डलमा 130 वटा कार्यकर्ताहरू छन्। सबै तपाईहरुले हेर्नुहोस्, मण्डलका टिमदेखि लगायत तपाईको मोर्चाहरू सबैलाई 130 वटा, मैले अस्ति बसेर भनेको 130 वटा एउटा मण्डल, अनि 20 वटा मण्डलमा 130 वटा जोड्नु त कति भयो? 3000 त त्यतिकै पुगिहाल्यो नि। त्यही भएर यत्रो ठुलो फोर्स हामीहरूसित छ, त्यसलाई हामीले युटिलाइजेसन ठिक से गरेका छैनौँ, उपयोग ठिक से गरेका छैनौँ। उनीहरूको हरेक मण्डल अध्यक्षले आफ्नो आफ्नो मण्डलमा एक दिन 130 वटा कार्यकर्ताहरू बोलाएर मिटिङ गराउनु, कहीँ जग्गा नपाए आफ्नै घरमा पनि गराउनु, आँगनमा भए पनि गराउनुहोस्। अनि हेर्नुहोस् त्यो फोर्सले तपाईँलाई कसरी सपोर्ट गर्छ भनेर। स्पोक पर्सनहरू जति पनि छन् बोल्दाखेरि अध्ययन गरेर बोल्नुपर्छ। मैले अघि पनि भने नि, नयाँ सिक्दै पनि गर्नुपर्छ, नयाँ पढ्दै गर्नुपर्छ, अध्ययन पनि गर्नुपर्छ। मैले सुकरातको कहानी सायद तपाईँहरूलाई सुनाएको थिएन। युनान देशका एउटा राजा थिए सुकरात, उसलाई फाँसी दिनेको, फाँसीमा लट्काउने उसलाई सजा सुनाएको थियो अदालतले। ती सुकरातले अब भोलि फाँसी लाग्छ भन्दाखेरि राति जेलमा बसिरहेको थिए। त्यहाँ जेलरले गएर उसलाई सोध्यो, तेरो आखिरी मर्नुभन्दा पहिले तेरो कुनै इच्छा छ भने भन, हामीहरू पुरा गर्छौँ भन्दाखेरि त्योभन्दा अर्को कोठामा कुनै एउटा मान्छेले बाँसुरी बजाउँदै रहेछ, तर सुकरात चाहिँ बाँसुरी बजाउन जान्दैन रहेछ। उसले भनेछ, मलाई त्यो बाँसुरी बजाउने मान्छेका छेउमा एक रात बिताउन दे भनेर आफ्नो इच्छा राख्यो। अनि त्यहाँ गएर रातभरि बसेछ अनि बाँसुरी बजाउन सिकेछ सुकरात। भोलिपल्ट बिहान फाँसी दिनका लागि लिएर जाँदै थिए, जाँदै जाँदै एउटाले त कस्तो मरा मान्छे रहेछ, बेकारै रहेछ, किन भन्दाखेरि होइन त्यो एक रात मिठो खानु, पिक्चर देख्नु, घुम्न जानु, इन्जोय गर्दा हुन्थ्यो नि, त्यो बाँसुरी बजाउनु किन बसिरहेको? सुकरातले भन्नु, अरे म भगवानमा मरेर भगवानमाथि जान्छु नि, छाती ठोकेर भगवानलाई भन्छु, हेर्नुहोस् भगवान, तपाईँले दिएको एक दिन एक रात पनि मैले खराब गरिनँ, अन्तिम रात पनि मैले केही न केही नयाँ सिकेरै आएँ भनेर म भगवानलाई भन्छु भनेर। र त्यसै प्रकारले हामीले पनि रात दिनको उपयोग गर्नुपर्छ, केही न केही सिक्दै गर्नुपर्छ। अघि पनि मैले लाइन भनेको थिएँ नि, ठहरा पानी सड्ने लगता बहता निर्मल होता है। समय धेरै लागिसक्यो, म क्षमा चाहन्छु। सेन्ट्रल गभर्मेन्टका स्किमहरू धेरै स्किमहरू छन्, रविजी र चार पाँचजना भाइहरू त्यसका लागि काम गर्दैछन्। सबै अहिले उनीहरू सिलगढीमा काम गर्छ। हरेक मण्डलमा म उहाँहरूलाई पठाइदिन्छु, मण्डल अध्यक्षका साथमा तपाईँले नोट गर्नुहोस्। तपाईँहरू जता जतामा गएर सानो सानो 10-10 15-15 जनाको बैठक लिएर धेरै योजनाहरू छन्, फ्रीमा योजनाहरू छन्। 12 रुपियाँ तपाईँहरूले दिँदा 2 लाख रुपियाँको एक्सिडेन्टल इन्सुरेन्स पाउनुहुन्छ। 50 रुपियाँ हर महिना जम्मा गर्दा एउटा चाय बेच्ने दोकानदारले पनि 60 सालको उमेर बादमा 3000 रुपियाँ उसले पेन्सन पाउँछ। अरू जति पनि व्यवसाय गर्ने उनीहरूले पनि त्यस्ता धेरै प्रकारका महिलाका लागि छन्, नानीहरूका लागि छन्, धेरै स्किमहरू छन्, त्यसको उपयोग तपाईँहरूले गर्नुहोस्। आउँदो समयमा चुनाव हुन्छ। हिजो पनि हामीहरूको सबै सहयोगी साथीहरूको मिटिङ भएको थियो। हामीहरू कोसिस गर्छौँ मिलेरै हामीहरू आगे म्युनिसिपालिटी भए पनि कर्पोरेसन भए पनि सिलगढीको मिलेरै चुनाव लडौँ भनेर, किनभने हामीहरूको सबैको मुद्दा कमन छ। र तपाईँहरूले जान्न चाहनुहुन्छ होला सांसद हुनका नाताले म के गर्दैछु दिल्लीमा बसेर या मन्त्रालयमा या संसद भवनमा। एक दुईवटा कुरो अन्तमा राख्न चाहन्छु। चाय बगान, सिन्कोना बगान, लाखौँ श्रमिकहरू त्यसमा काम गर्छन्, हामीलाई सबै थाहा छ। मिनिमम वेज उनीहरूले आजसम्म पाएका छैनन्, 175 176 रुपियाँ पाएका छन्। बारम्बार उनीहरूको माग छ कि हामीले न्याय पाउनुपर्छ, हामीले मिनिमम वेज पाउनुपर्छ। बङ्गालभित्रै तपाईँले हेर्नुहुन्छ भने यहाँ एउटा स्किल लेबरले 350 रुपियाँ प्रतिदिन अगर मिनिमम वेज रोजाना भत्ता पाइरहेको छ भने चाय बगानका हाइली स्किल काम गर्ने श्रमिकहरूले पनि पाउनुपर्ने हो, तर न्याय पाएका छैनन्। हामीहरूमाथि अन्याय भएको छ। यो बङ्गालका टिएमसीले जानी जानी गरेको, त्योभन्दा पहिले सिपिएमले पनि जानी जानी गरेको हो, किनभने हामीहरूलाई दुःख दिँदा यिनीहरूलाई सुख हुन्छ। कुनै कुनै हुन्छन् मान्छे अर्को माछा जस्तो तडपिरहेको पनि ताली बजाउने हुन्छन् नि। आजसम्म जति पनि सरकार कलकत्तामा बनेका छन् त्यस्ता मात्रै बनेका, तर नआत्तिनु, त्यसको पनि अब व्यवस्था हुँदैछ। र तिनीहरूले न्याय पाउन् भन्नका लागि मैले अस्ति चुनावमा पनि भन्थेँ, कानुनमा परिवर्तन गर्नु पर्यो भने म गर्छु भनेको देखिँदैन, सुन्नुभएको थियो होला नि। कानुनमा परिवर्तन हुँदैछ, अलिकति भइ पनि सक्छ। 3-4वटा बिल आउँछन्, मजाले बुझ्नुपर्छ। एउटा अस्ति कोड अन वेज बिल भन्ने पास भयो, अब त्यो बिल पास भयो, त्यो अब रुल्स बनिँदैछ, एप्लिकेबल हुन्छ देशभरमा। त्यसमा के छ भने कुनै पनि श्रमिकले काम गर्दा अगर 100 रुपियाँ दिनको हाजिरा छ भने 85 रुपियाँ यानि 85% चाहिँ उनले नगद पाउनै पर्छ, व्यवस्था या सेवाका रूपमा 15% भन्दा ज्यादा पाउनु हुँदैन, त्यो इलिगल हुन्छ। अब हामीहरूको मिनिमम वेज आज 350 रुपियाँ हो, 175 दिन्छ, 175 दिँदैन। त्यो 175 नदिएकालाई के भन्छ? घर they, repair गर्दे, बाटो दे, नालो दे, फलाना दे, ढिम्काना दे, त्यो सबै त सरकारले दिन्छ नि, सबै स्किम छ। अब त्यतिखेर अङ्ग्रेजका जमानामा बाटो थिएन, गाडी थिएन, घर घरमा चामल ल्याइन्थ्यो, केरोसिन ल्याइदिन्थ्यो। त्यो अर्कै आज जेबमा पैसा थियो, हामीहरू आफै किन्न सक्छौँ, किन्न मन परेपछि। र अब यो कानुन लागू हुँदाखेरि अगर 350 हाजिरा हो भने 290 रुपियाँ त उनीहरूले पाउँछ नै पाउँछ, त्यो कसैले ठग्न सक्दैन। तर एउटा अर्को के छ भने यो पिएलए एक्ट हुँदाखेरि त्यो हामीहरूमाथि एप्लिकेबल हुँदैन। र अर्को बिल यही बजेट सेसन अहिले खतम भएको छैन, अब यो 2 तारिकदेखि फेरि चालु, यही बजेट सेसनमा एउटा OHS code, occupational health and safety bill, एउटा बिल पारित हुँदैछ। त्यसमा कमिटीमा म पनि छु, त्यो कमिटीको अलरेडी रिकमेन्डेसन भइसक्यो, अब पार्लियामेन्टमा बिल पेस भयो, अब यही पालि बिल पास। अब त्यसमा के छ भने यो पिएलए एक्ट बाई बाई टाटा खतम, पिएलए एक्ट हुँदै हुँदैन। अरू जति श्रमिकहरूले इन्डस्ट्रीमा काम गर्ने XYZ श्रमिकहरूले जुन प्रकारको आज उनीहरूले व्यवस्था पाएका छन्, त्यही व्यवस्था हामीहरूका चाय बगान, सिन्कोना बगान काम गर्ने हामीहरूका आमा बुबाले, दाजुभाइहरूले पाउनेछ। र अर्को पनि एउटा बिल आउँदैछ, अब मनसुन सेसनमा त्यो बिल आउँछ, त्यो आउँछ किनभने लेबरमा पुरा रिफर्मको काम हुँदैछ, त्यसमा एउटा बिल आउँदैछ सोसल सेक्युरिटी। अब त्यो सोसल सेक्युरिटीमा सबभन्दा ज्यादा उद्धार अगर चाय बगान, सिन्कोना बगानको हुन्छ भने त्यो सोसल सेक्युरिटी बिलमा आउँछ। लामो बिल छ, एक दुईवटा कुरा मात्रै भन्छु। त्यो बिल पास भइसकेपछि हामीहरूको चाय बगानमा, हामीहरूको दार्जिलिङमा, कालिम्पोङमा, हामीहरूको गोरुबथाङमा, हामीहरूको बिजनबाडीमा, सबै जग्गामा ESI को अस्पतालहरू बनिन्छ। आज ESI को अस्पताल छैन। अनि सानसाना सानसाना ठाउँमा पनि जहाँ अस्पतालको आवश्यकता छैन तर पब्लिक जनता बस्छन्, त्यहाँ सानसाना डिस्पेन्सरीहरू पनि खोलिन्छ। ESI मा आज 1 लाख करोड रुपियाँ पैसा त्यहाँनिर जम्मा भएको छ। त्यो पैसा उनीहरूले खोजिरहेका छन्, हामीहरू कहाँ युटिलाइज गरौँ। र यो सोसल सेक्युरिटी कोडमा हामीहरूमाथि ESI कानुन पनि लागू हुन्छ। आज के छ भने सिलगढीमा 1 लाख जति ESI का इनरोलमेन्ट भएका श्रमिकहरू छन्, उहाँ एउटा ESI को अस्पताल सिलगढीमा बनिन थाल्यो, अब 6-8 महिनामा तयार हुन्छ। तर यहाँ पहाड एन्टायर दार्जिलिङ कालिम्पोङ मिलाएर श्रमिकहरू हेर्नु भने ESI का अन्डरमा 9,000 मात्रै छन्। अब यो पिएलए एक्ट खतम भएर जाँदाखेरि हामीहरू सबै पनि त्यही क्याटेगोरीमा आउँछौँ। यहाँ त 3 लाखभन्दा बढीको हुन्छ। 3 लाख हुँदा 3टा कमसेकम ठुल्ठुला 100-100वटा बेडका अस्पताल बनिन्छ, त्यसको काम हुँदैछ। DHR मा काम देख्नु हुँदैछ, अपग्रेडेसन काम चल्दैछ, नवीनता नवीनीकरण त्यसमा धेरैहरू काम छन्। DHR का लागि सेपरेट एउटा डिभिजन हुनुपर्छ, त्यसका लागि म माग गर्दैछु। खरसाङ अल इन्डिया रेडियो म आज शाममा जाँदै पनि छु, बन्द गर्ने प्रयास थियो, मन्त्रीजीले गए, मन्त्रीजीले बुझिदिनु भयो, त्यसलाई अपग्रेड गरेर डिजिटल झन् बनाइदिनु भयो, त्यो चालु भइरहेको छ। किन भन्दा खरसाङ स्टेसन भनेको 1962 देखि देश होइन विदेशमा पनि बस्ने गोर्खाले अल इन्डिया रेडियो खरसाङ भनेर हामीहरू केटाकेटी हुँदैखेरि सुन्थ्यौँ, त्यहाँदेखि सुनेर आएका हामीहरू। र त्यो बन्द हुँदैन, त्यसका लागि पनि मन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु। यो काम भयो। खरसाङमा एउटा रेलवे DHR को प्रिन्टिङ प्रेस थियो, तपाईँहरूलाई थाहा छ होला। त्यो अब प्रिन्टिङको काम खतम भयो, सबै डिजिटल अनलाइन भइसक्यो, त्यसको खाँचो त परेन। तर मैले मन्त्रीजीलाई रिक्वेस्ट गरेँ यसलाई म्युजियम बनाइदिनु रेलवेको भन्दाखेरि उहाँले एप्रुभ गरिदिनु भयो। अब त्यो खरसाङ प्रेसमा एन्टायर उसको DPR हरू डिपोजिट भइसक्यो, त्यहाँ ठुलो एउटा भव्य रूपमा म्युजियम बनिनेछ। 11 जातिको अहिले म यति नै भन्न चाहन्छु, फास्ट ट्र्याकमा काम हुँदैछ। भोलि।
भोलि पनि हुन सक्छ, पर्सि पनि हुन सक्छ, कुनै दिन हुन सक्छ। चाँडै नै यसको समाधान तपाईहरु माझमा आउनेछ। एमपी लेड फन्ड सालमा 5 करोड रुपियाँ म पाउँछु, तर यो पैसा मेरा लागि होइन, तपाईँको पैसा हो, तपाईहरुले पाएको पैसा हो। तर सबै मण्डल अध्यक्षलाई म भन्न चाहन्छु, हर साल कमसेकम मण्डल अध्यक्ष 5-5 लाख रुपियाँको, मतलब 5 सालमा 25-25 लाख रुपियाँ, किनभने मैले तल सिलगढी पनि हेर्नुपर्छ, माथि पनि हेर्नुपर्छ, अरू एलायन्स पार्टी पनि हेर्नुहुन्छ। बीजेपीका मण्डल अध्यक्ष हर साल 5-5 लाख रुपियाँ आफ्नो आफ्नो मण्डलमा 5 सालमा 25 लाख रुपियाँको काम तपाईँले सोचेर राख्नुहोस्, त्यसै हिसाबले तपाईँले प्रपोजल भेज्नुहोस्, अनि त्यसै हिसाबले म त्यहाँनिर त्यो काम, त्यसका अलावा अरू जति पनि काम आउँछन् म एमपी लेडका अलावा पनि हेल्प गर्दै गर्छु। तर के के काम गर्नु छ पठाउन चाहिँ नबिर्सु, पठाउँदै गर्नु, हुन्छ कि हुँदैन त्यतातिर नजानु, म पनि साह्रै जान्न, हुन्छ हुँदैन त्यो आज शिवरात्रि हो, भगवान शिवले जान्दछन्। तर हामीहरूले इमान्दारीले प्रयास गर्नुपर्छ। अब प्रयासै गरेन भने त्यो काम त हुँदै हुँदैन। मैले प्रयास गरेर त खरसाङको प्रेस भएको छ, मैले प्रयास गर्दा अल इन्डिया रेडियो खरसाङ बन्द भएन, त्यहाँ झन् डिजिटल बनियो। त्यो प्रयास गर्दा हुन्छ, 100वटा काममा 50वटा नहोला, 50वटा भयो भने भइहाल्यो नि, 50% मै पासमा भयो, 33 मै त पास हुन्छ। अनि त्यही भएर जति पनि तपाईँहरूलाई लाग्छ खाँचो छ, जरुरत छ, तपाईँहरूले प्रपोजल यहाँ मेरो कार्यालय पनि छ, पठाउँदा हुन्छ। रोड हाइवेजका लागि काम हुँदैछ, 717 ए काम बनिँदैछ, एउटा अल्टरनेटिभ हाइवे दार्जिलिङ, एउटा कालिम्पोङका लागि पनि त्यसको पनि कुराहरू चल्दैछ, अहिले सर्वेहरू चल्दैछ, हेरौँ भविष्यमा त्यो पनि सायद हुन्छ। कोरोनेसन ब्रिजको तपाईँहरूले मुद्दा भन्नुहुन्थ्यो, खास हामीहरूको डुवर्सका गोर्खाहरूले भन्थे, त्यसको पनि काम हुँदैछ। सैनिक स्कुल हामीहरूका यहाँका सांसद दिदीले अस्ति भन्नुहुन्थ्यो सैनिक स्कुल चाहियो भनेर, म दिदीलाई पनि भन्न चाहन्छु तपाईँहरूका नलेजमा पनि 2015मै सैनिक स्कुल भारत सरकारले एप्रुभ गरिदिएको छ पहाड दार्जिलिङका लागि 2015मै। तर बङ्गाल सरकारले आजसम्म आएर एमओयुमा साइन गरेको छैन। अब आवाज उठाउँछन् यो बीजेपी सरकारले सैनिक स्कुल दिइसक्यो। तपाईँले कलकत्तामा गएर ममता दिदीको कुनै अधिकारीलाई पठाएर त्यो एमओयुमा हस्ताक्षर गराउनुहोस्, भोलिपल्टदेखि नै यहाँनिर स्कुलको काम चालु हुनेछ। गरिहाल्नु भने ठिकै छ, नभए 10 महिना बादमा उद्घाटन मै गरिदिउँला। एससी ओबिसी को होस्टेलका लागि एप्रुभल पाइसक्यो, यिनीहरूले गर्दैनन्, त्यो पनि मलाई लाग्छ 10 महिना पर्खिनुपर्छ होला। मैले रिक्वेस्ट गरेको छु बङ्गालका टिएमसी सरकारलाई हेरौँ, त्यो तर केन्द्र सरकारले एप्रुभ गरिदिइसकिरहेछ। एमपी रिलिफ, पीएम प्रधानमन्त्री रिलिफ फन्ड, कोही पनि आम जनता बिमार हुँदाखेरि जसलाई धेरै खाँचो छ, किनभने महिनामा 3टा मात्रै एप्रुभ हुन्छ। आजसम्म मैले करिब करिब 30 जना एप्रुभ गरेर कमसेकम 50 लाख रुपियाँ मान्छेले पैसा पाइसके र उनीहरूले इलाज गराउँदैछन् या गराइ पनि सके। र त्यस्तो कुनै खाँचो हुँदाखेरि तपाईँहरूले किन भन्दा बिमारी भनेको कुनैलाई पनि आउन सक्छ, यो गरिब यो धनी यो गरिब भनेर आउँदैन। र बिचरा जसले पैसा बेर्न सक्दैन त्यसका लागि चिन्ता चाहिँ हामीले गर्नुपर्छ। त्यो चाहे टिएमसी को होस्, त्यो चाहे जिटिए को होस्, चाहे त्यो एलायन्स पार्टीको, एक्सवाइजेड जो भए पनि, मसँग त जो आउँछ म डल्लै सबैको पठाइदिन्छु, म हेर्दिनँ को पार्टी। त्यस्ता हुँदाखेरि हामीहरूले आफ्नो आफ्नो क्षेत्रमा तपाईँहरूले प्रपोजल पठाउनुहोस्। पञ्चायत चुनाव भएको छैन, हामीहरूको माग हो यो पहाडमा पञ्चायत चुनाव हुनुपर्छ। किन हुनुपर्छ म तपाईँलाई एउटा मात्रै कारण भन्छु, मतलब डेमोक्रेसीको सबभन्दा मजबुत एउटा पोजिसन चाहिँ पञ्चायत हो। तलको तर सबभन्दा फाउन्डेसन, घर बनाउँदा पहिले पिलर उठाएर फाउन्डेसन बनायो, त्यो फाउन्डेसन चाहिँ के हो? पञ्चायत हो। अब त्यो फाउन्डेसनै छैन, माथि झुन्डेर बसेका छौँ हामी। अहिले जिटिएले झुन्ड्याएर बसाएको छ। र त्यस्ता झुन्डेका व्यवस्थामा होइन, हार्डकोर जुन संविधानले व्यवस्था दिएको छ त्यो व्यवस्थामा हामीहरूले बस्नुपर्छ। र त्यो व्यवस्थाको माग गरेको हामीहरूले सबैले पाइरहेछन् भने हामीहरूले किन नपाएको त? कहिले सोचेका छौँ? कुनै पार्टीले यहाँनिर गयो भने लङ्गर जस्तो झन्डा लिएर हामीहरू निस्किहाल्छौँ, तर झन्डा लिएर निस्किने काम चाहिँ यो प्रकारका काममा हो जुन हामीहरूमाथि अन्याय भएको छ, पञ्चायत चुनाव भएको छैन, कति अन्याय भएको छ म अहिले भन्छु। त्यसका लागि कुनै भारतीय जनता पार्टीको एउटा रेली निकाल्नु न पहाडमा, खोइ त मैले आजसम्म देखेको छुइनँ। राजु विष्ट आयो भन्दै झन्डा बोकेर कुद्दा म त चुपचाप आउँछु, साह्रै भन्दिनँ पनि कसैलाई, मलाई मन पर्दैन। नेता के हुन्छ भने पहिले खबर गरिदिन्छ, अगाडि गाडी पछाडि गाडी हारा लुस गरेर मान्छे कुद्छ, पैसा पुगेको छ, पेट्रोल पुगेको छ, यो क्लाइमेट चेन्जलाई अझै नोक्सान गरेको छ, के गर्नु? त्यो कोही पनि नेता होइन, त्यसले कहिले पनि नेतृत्व गर्दैन। त्यो त बोस हो, त्यो बोस हो। हामीलाई बोस चाहिएको होइन, हामीलाई साधारण नेता जुनमा एउटा नेतृत्व गर्ने क्षमता छ त्यस्ता प्रकारको नेता चाहिएको, जो सरल छ, जो साँचो छ, जसमा आत्मीयता छ, जो जनतालाई सानो ठुलो भन्दैन, आफ्नो पराया भन्दैन, त्यस्ता खालको नेता खाँचो छ। र त्यसैले हामीले जुन यो पञ्चायतमा अलि अन्याय भएको थियो यसका लागि आवाज उठाउनु, त्यसका लागि कुनै पनि प्रेस तपाईँलाई म भन्न चाहन्छु, 2005 देखि 2019 सालसम्म यो 14 सालमा पञ्चायत चुनाव नभएर के पहाडमा नोक्सान भयो भनेर मैले अस्ति पार्लियामेन्टमा प्रश्न गर्दाखेरि मैले एउटा जवाब पाएँ, छर्लङ्गै भयो भन्दा 1500 करोड रुपियाँ हर साल 100 करोड भन्दा ज्यादा हामीहरूको यो पञ्चायत चुनाव थियो भने हर साल आइरहेको थियो, तर चुनाव नगर्दा 1500 करोड रुपियाँ केन्द्र सरकारका पैसा बङ्गालका टिएमसी सरकारले सबै खाइदियो। हामीलाई थाहा नै छैन, हामीहरू यहाँ झन्डा बोक्दै कुद्दै गर्दैछौँ। त्यही भएर पञ्चायत चुनाव जो सबभन्दा मजबुत व्यवस्था त्यो हुनुपर्छ, त्यसको हामीले म माग गर्दैछु। मलाई लाग्छ चाँडै यसको पनि प्रक्रिया चालु हुन्छ। अरू ड्रिङ्किङ वाटर 2024 मैले अघि भने हर घरमा पानीको व्यवस्था छ। रुरल इन्फ्रास्ट्रक्चर, PMGYS का रोड जति पनि रोड चाहिन्छ, जहाँ पनि चाहिन्छ, नाति सबै बताइदिन्छ जसले। मसँग 200वटा आइसक्यो, 30-40वटा एप्रुभ भयो, अरू सबै प्रोसेसमा हालिदिएको छु। तपाईँहरूको पनि त्यस्तो, किनभने तपाईँहरूले नेतृत्व गर्दा अगर पब्लिकको केही काम गरिदिनु भएन कसैले पनि सोध्दैन तपाईँलाई, ए यो त परतिर घरको माइलो जस्तै रहेछ भन्छ, बुझ्नुभयो नि? त्यही भएर केही न केही काम गराएर तपाईँहरूले देखाउनुपर्छ, अनि मात्रै तपाईँहरूको मान प्रतिष्ठा बढ्छ। त्यसका लागि म त भनिरहेको छु पठाउनु, भरे मलाई दोष नदिनु, मलाई दोष दिन पाउनु हुँदैन। त्यही भएर त्यस्तो केही हुँदा तपाईँहरूले पठाउनुहोस्। युनिभर्सिटीको भयो, अरू सिलिगुडी उनीहरूको परिपाटी, त्यसका लागि पनि म काम गरिरहेको छु। एउटा राम्रो काम हुँदैछ, सरकारले भनिसक्यो, अब हेरौँ बङ्गालले कहिले लागू गर्छ। हरेक डिस्ट्रिक्टका डिस्ट्रिक्ट अस्पताल अब मेडिकल कलेज बनिन्छ, दार्जिलिङ पनि कालिम्पोङ पनि। र धेरै त्यहाँनिर मेडिकल कलेज पढाइ लेखाइ नर्सहरू डक्टरहरू तयार हुन्छन्। धेरै नर्सहरू हाम्रोका बहिनीहरूले कोर्सहरू देशका विभिन्न क्षेत्रमा गएर गर्छन्, त्यो व्यवस्था उनीहरूले आफ्नै क्षेत्रमा पाउनेछन्। र एग्रिकल्चर खेती किसानका लागि पनि धेरै कामहरू हुँदैछ, समय समयमा फेरि आउँदाखेरि म भनौँला। अनि एउटा गोर्खाको पनि आफ्नो एउटा डेडिकेटेड च्यानल हुनुपर्ने हो डिडीमा, किन भन्दा डेडिकेटेड छैन अहिले, अर्कासँग पैँचो मागेर चलाए जस्तो बेला बेला हुन्छ, त्यसले होइन एउटा डेडिकेटेड 1.5 करोड गोर्खा भनेको त कम त होइन नि, त्यही भएर त्यसको पनि व्यवस्था हुनुपर्ने। मन्त्रीजीले मलाई नाइ भन्नुभएको छैन, अब म गराउँछु भन्नुभएको छ। त्यसको स्टेसन पनि मैले भनेको छु दार्जिलिङमा होस् भनेर, किन भन्दा सिक्किममा धेरै कामहरू भएका छन्, अरू जग्गा धेरै कामहरू भएका छन्, तर अब यो दार्जिलिङ भन्ने यस्तो जग्गा हो, हामीहरू सबैलाई थाहा छ, देशमा सबभन्दा पहिलो बिजुली कहाँ आयो भन्दा दार्जिलिङ। तर आज सबभन्दा हामीहरू पछाडि छौँ, कहीँ न कहीँ हामीहरू सबै, त्यसमा म पनि जोडेको 9-10 महिना भएकोले हामीहरू सबै नेताहरूको पनि कहीँ न कहीँ त्यसमा कमी छ। र मलाई लाग्छ हामीहरूका कार्यकर्ता र हामीहरूका जनतामा पनि त्यसको एवेरनेस छैन, त्यसलाई हामीले कहीँ न कहीँ निकाल्नुपर्छ। किनभने चेक एन्ड कन्ट्रोल अगर जनताले जब जब गर्छ तब तब कुनै नेता या पार्टीले सही मार्गमा सही रास्तामा काम गर्छ। चेक कन्ट्रोल ओडिट सिस्टम छैन भने त कम्पनी त चल्दैन, सरकार त चल्दैन। यहाँ ओडिट नहुनु भने हुन त यो पहाडमा ओडिटको पनि लिपापोती, ओडिट गर्ने टिमलाई नै पैसा खिलाएर ओडिट ठिक गराउनु, त्यस्तो थाहा छ तपाईँलाई कुरा, त्यस्ता व्यवस्थाले चल्दैछ। र यो ओडिट सुपरभिजन यो प्रकारको अगर एवेरनेस हामीहरू जनतामाथि जागरुकता आयो भने फेरि कुनै पनि नेताले दायाँ बायाँको काम गर्न पाउँदैन, त्यसले सिधा रास्तामा सही काम गर्छ। र त्यसका पनि एवेरनेस हामीहरू कार्यकर्तामाथि हुनुपर्छ, हामीले जनतालाई पनि जनाउनुपर्छ। तपाईँहरू धेरै काम गर्नुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। केही पनि साह्रो दुःख सुख पर्दा सांसद नसोच्नु, तपाईँहरूकै आफ्नो भाइ जस्तो सोच्नु। म हमेसा एभाइलेबल छु, तर गुनासो लाग्छ होला कि सबै गाउँ गाउँ डुल्न पाएको छुइनँ भनेर प्रयास गरिरहेको छु। के छ भने 4-5वटा कमिटीमा छु अनि पार्लियामेन्ट पनि चलिरहेको छ। पहिले पहिले त पार्लियामेन्ट 2 दिन चल्थ्यो, हङ्गामा हुन्थ्यो, बन्द भइरहेको थियो, अहिले चलिरहेको छ। अलिक समय त्यहाँ पनि लाग्छ। अब फेरि पनि 1 महिनाको पार्लियामेन्ट छ, अनि त्यस सकेर मनसुन पनि आउँछ, स्कुलको नानीहरूको पनि स्कुल छुट्टी हुन्छ, त्यतिखेर म विथ फ्यामिली पनि आउँछु, गाउँ गाउँ तपाईँहरूका घरतिर पनि आउँला। हामीहरू सबैले मिलेर काम गर्नुपर्छ। हामीहरू सबै एलायन्स पार्टी, बीजेपी, XYZ सबै मिलाएर हामीहरूको एउटै काम हो, गोर्खा जातिलाई न्याय। अरू बीजेपीको धेरै मुद्दाहरू छ, त्यो दिल्लीमा गएर तपाईँहरूले कुनै भाषण सुन्दा थाहा पाउनु, तर हामीहरूको मुद्दा बहुत लिमिटेड छ। गोर्खाले न्याय पाउनुपर्छ, गोर्खाको आइडेन्टिटी क्राइसिस इस्युको समाधान हुनुपर्छ, गोर्खाले पनि डेभलपमेन्ट र विकास पाउनुपर्छ। गोर्खा जातिलाई कुनै पनि जातिका, समाजका या बीजेपीका नेताले पनि 1950 को चस्मा लगाएर हेर्न पाउँदैन। हामीहरू 1950 का आधारले यो दार्जिलिङमा, यो नर्थ इस्टमा बसोबास गरेका होइनौँ। हामीहरू यहीँका खाँटी नागरिक हौँ। अझै दार्जिलिङ तराई डुवर्सको इतिहास हेर्नुहुन्छ भने हामीहरू माटोसँगै भारतमा गाभिएका हौँ। र नर्थ इस्टको इतिहास हेर्नुहुन्छ भने आजभन्दा 200 साल अगाडिदेखि हामीहरू बसोबास गरेका हुन्। मणिपुर जस्ता प्रान्तका एउटा राजाले नेपालकी एउटै रानीसँग बिहे गर्दाखेरि 40वटा परिवार गएका थिए। त्यस परिवार मध्येमा हामीहरूका पुर्खाहरू पनि थिए। त्यो प्रकारको हामीहरूको इतिहास छ। आज सैनिकदेखि लिएर अगर 10 जना शहीद हुन्छन् भने त्यसमा दुईटा गोर्खा नै हुन्छ। आज पनि यो देशका लागि, यो माटाका लागि हामीहरूले गरिरहेका छौँ। त्यो हामीहरूको कर्तव्य पनि हो, मरुन्जेल हामीहरू गर्छौँ पनि, त्यसमा कहिले पनि पछि हट्दैनौँ। तर कुनैले पनि त्यो बीजेपीकै नेता किन नहोस्, तर अगर हामीहरूलाई कुनैले पनि 1950 को चस्माले हेर्छ भने म त्यसको हमेसा विरोधै गर्छु। आज पनि गर्छु, भोलि पनि गर्छु, पर्सि पनि गर्छु, निकोर्सि पनि गर्छु। र अल्टिमेटली जुन बीजेपीका मेनिफेस्टोमा पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा गरेको छ, यो पहाडका लागि, यो तराईका लागि, यो डुवर्सका लागि यो पर्मानेन्ट पोलिटिकल सोल्युसनको प्रक्रिया अब चाँडो नै सुरु हुन्छ। त्यो जानकारी म तपाईहरुलाई जनाउन आएको। र अब चाँडै नै पहाडका सबै पार्टी मिलेर हामीहरू गृहमन्त्रीजीलाई भेट्छौँ, प्रधानमन्त्रीजीलाई पनि म कोसिस गर्छु, किनभने प्रधानमन्त्रीसँग आज मैले टाइम लिएको छुइनँ, तर गृहमन्त्रीजीलाई मैले रिक्वेस्ट गरेको छु। पार्लियामेन्ट चल्दा जेनरली हाफ टाइम प्रधानमन्त्रीजी पार्लियामेन्टमा हुनुहुन्छ, म कोसिस गर्छु उहाँसँग पनि भेटघाट गराउन। तर मैले स्वयं भेटिसकेँ, पीएमलाई पनि भेटेँ, गृहमन्त्रीजीलाई पनि भेटेँ, मैले आफ्नो कुरा राखेँ। उहाँहरूले दुइटैले मलाई बहुत पोजिटिभ कुराहरू भन्नुभएको छ। अब त्यसको प्रक्रिया जल्दी चाँडो हुन्छ। तर हामीहरू स्पष्ट हुनुपर्छ, हामीहरूले यो पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको के हो भन्ने कुरा। तपाईँहरू डाउट छ या कन्फ्युजन छ? छैन नि। त्यही भएर अब धेरै मिडियाका साथीहरू छन्, मेरा मुखबाट नबोलाउनुहोस्, तर म पनि क्लियर छु, मलाई पनि केही डाउट छैन। ऊ त्यहाँ महाकाल बाबाको अगाडि उभिएर बोल्दैकै हो, बुझ्नुभयो नि? त्योभन्दा ठुलो पवित्र स्थान कुनै हुन सक्छ? म आज पनि फेरेको छुइनँ। मैले अघि पनि भने म नेता होइन, म एउटा सिम्पल साधारण राजु विष्ट मात्र हो। र मैले जुन वचन दिएको छु म आज पनि पछि हट्दिनँ, भोलि पनि हट्दिनँ, पर्सि पनि हट्दिनँ, निकोर्सी पनि हट्दिनँ। बारम्बार त्यसका लागि आवाज उठाउँछु र मेरा गोर्खा समाजले, मेरा गोर्खा जातिले न्याय पाओस्, त्यसका लागि म हमेसा त्यो हात्तीको झुन्डको लिडर जस्तो म अगाडि खाल्टो परे पनि खाल्टा पस्यो भने मै पस्छु, तर मेरो जाति पस्नु पर्दैन भनेर म हिँडिरहेको छु। तपाईँहरू सबै आइदिनु भयो, धेरै धेरै धन्यवाद। 2 घन्टा लाग्यो, 1 घन्टाको कार्यक्रम थियो, तर खुसी लाग्यो तपाईँहरूसँग आज गफेर यसरी बस्दाखेरि।
काम हुन्छन्, नआत्तिनु, समय लाग्छ तर काम राम्रा हुन्छन्। 160 सालसम्म हामीले पर्खेर बस्यौँ, अलिकति हामीले धैर्य या पेसेन्स राख्नुपर्छ। तर म यो भन्दिनँ 5 साल पर्खिनुपर्छ भनेर पनि, तर हाम्रो माथि विश्वास हुनुपर्छ र डर हटाउनुहोस्। हुँदैन भन्ने कुरा डिक्सनरी हामीहरूका डिक्सनरीमा हुनु हुँदैन। हामीहरूका डिक्सनरीमा हुन्छ नै हुन्छ मात्रै कुराहरू हुनुपर्छ। धेरै नेताहरूले हुन्छ के हो, हुन्छ के हो भन्दै डाउट गर्नु, डाउट भन्दा भगवान्ले दिँदै दिँदैन। भगवान्लाई भन्नुपर्छ यही चाहियो हामीहरूलाई, हामीहरूको पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको माग यही हो भनेर बारम्बार बिहान पनि ढोग्नु बेलुका पनि ढोग्नु त हुन्छ। त्यो कन्फिडेन्स आफूमा हुनु पर्यो नि। आफूमै अगर त्यो कन्फिडेन्स छैन भने त्यो कसरी हुन्छ? र मलाई पुरा विश्वास छ, जुन प्रकारको मैले अघि पनि भने हामीहरूको त्याग तपस्या हेर्नुहोस्, यो न्याय तपाईँ र मेरा लागि होइन। आजसम्म ती 11वटा शहीद भएका दाजुभाइहरूका लागि मात्रै पनि होइन। उहिलेदेखि तपाईँ हेरेर आउनुहोस् भने आजसम्म 4000 भन्दा बेसी हामीहरूका जनता, अफिसियली कम हुन सक्छ, 4000 भन्दा बेसी हामीहरूका जनता, हामीहरूका गोर्खाले आफ्नो रगत बगाएका छन्। अगर आज पनि हामीले खेलाची गर्यौँ, ढाँट्यौँ भने हामीहरू सबैलाई त्यसको पाप चाहिँ हामीहरू सबैलाई छ र हामीले ढाँट्न पाउँदैन। खास गरेर नेताले त ढाँट्नै पाउँदैन। त्यही भएर विश्वास राख्नुहोस्, हामीहरूको मागहरू अवश्य पुरा हुन्छ, तर हामीले मिलेर काम गर्नुपर्छ। मैले हिजो पनि एलायन्स पार्टीका सबै नेताहरूसँग पनि बैठक गरेर कुरा भने, अब हामीहरूले चौकीको माया गर्नु हुँदैन। चौकीमा जो बस्न खोज्छ 300 पहिले नै त्यहाँनिर राखिदिइराखेको हुनुपर्छ, घोचोस् न उसलाई पनि। चौकीको माया गर्नु हुँदैन, जिटिए को माया गर्नु हुँदैन, हिल काउन्सिलको माया गर्नु हुँदैन, कुनै कर्पोरेसन म्युनिसिपालिटीको माया गर्नु हुँदैन। हामीले माया मात्र गोर्खा जाति, गोर्खा समाज, हामीहरूको गोर्खे सन्तानको मात्रै माया गर्नुपर्छ। र जसले पनि गोर्खा जातिको हितमा काम गर्छ, माया गर्छ, त्यो जुनै पनि पार्टीको होस्, त्यो तपाईँको पनि प्यारो हो, मेरो पनि प्यारो हो। यति कुरा याद राख्नुपर्छ हामीले। एकचोटि धेरै धेरै धन्यवाद। भारत माता की, भारत माता की, भारत माता की।